ल 안녕하세요, नमस्ते। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निरञ्जन बस्नेत। ल आज चाहिँ अब पार्ट 2, यो च्याप्टर 8 को पार्ट 2 हेरौँ हैन। च्याप्टर 8 को पार्ट 2 मा चाहिँ अगाडि हामीले यो जुन यो औ ई सम्म हेरेका थियौँ, अब मुनबबीबाट सुरु गरौँ है। मुनबबीमा हाम्रो ग्रामर छ भिएसटी प्लस गो भन्ने ग्रामर छ हैन। भिएसटी प्लस गो भनेको एर, भिएसटी प्लस गो भनेको एर। अब कति बेला लाग्छ भन्दाखेरि दुईवटा अलग अलग कामलाई जोड्दाखेरि, दुईवटा अलग अलग कामलाई जोड्दा, दुईवटा अलग अलग कामलाई जोड्दा तपाईले के कुन ग्रामर प्रयोग गर्नु पर्यो? भिएसटी प्लस गो ग्रामर प्रयोग गर्नु पर्यो है। अनि दुईवटा एडजेक्टिभलाई जोड्दा जहिले के लाग्छ? गो लाग्छ। दुईवटा एडजेक्टिभ अथवा ह्यङयङसा भन्छ नि हैन, दुईवटा ह्यङयङसा अथवा एडजेक्टिभलाई जोड्दा अनि मैले अगाडि पनि भनिसकेको थिएँ, लगाउने कुरा हैन, लगाउने कुरा, त्यस्तै गरेर सवारी साधन चढ्ने कुरा हैन, थादामा जहिले के हुन्छ? गो भन्ने हुन्छ। अनि इप्ता लुगा लगाउनु, सिन्दा जुत्ता चप्पल लगाउनु, यिनीहरू सबैमा के हुन्छ? जहिले गो ग्रामर लाग्छ है। त्यसै गरेर नोत्था, नोत्था, पेदा, पेदामा पनि के लाग्छ? जहिले गो लाग्छ भनेर बुझ्नु पर्यो है। नोत्था पेदामा जहिले गो ग्रामर लाग्यो। त्यसै गरेर लगाउने कुरा, जुत्ता चप्पल लगाउने कुरा होस्, लुगा लगाउने कुरा होस्, सवारी साधन चढ्ने कुरा होस्, यिनीहरू सबैमा जहिले के लाग्छ? गो लाग्छ भनेर बुझ्नु पर्यो। अनि दुईवटा अलग अलग कामलाई जोड्दा कुन ग्रामरको युज हुँदो रहेछ? भिएसटी प्लस गो। जस्तै छनुन फाबुल मक्को इरुल थाकायो हैन, जस्तै छनुन फाबुल मक्का, छनुन फाबुल मक्का, म भात खानु एउटा काम भयो नि त हैन। अनि छनुन इरुल थाक्ता अथवा इरुल थाक्ता भन्यो भने दाँत माझ्नु, हेर्नु त, इरुल थाक्ता दाँत माझ्नु भनिसकेपछि भात खाने एउटा काम भयो, दाँत माझ्ने के भयो? अर्को काम भयो। यसरी अलग अलग सन्दर्भका दुईवटा जुन कामलाई जोड्दाखेरि तपाईँले के ग्रामर प्रयोग गर्ने? गो ग्रामर प्रयोग गर्ने है। भनेको मतलब अब यहाँ भात खाने काम, दाँत माझ्ने काम, यसरी दुईवटा अलग अलग काम छ भने त्यसमा के लाग्छ? गो ग्रामर लाग्छ। छनुन फाबुल मक्को इरुल थाक्कायो, छनुन फाबुल मक्को इरुल थाक्कायो, म चाहिँ भात खाएर दाँत माझ्छु। यसरी एउटा चाहिँ के बुझ्नु पर्यो भने दुईवटा अलग अलग कामलाई जोड्दाखेरि गो ग्रामरको प्रयोग गरिन्छ। त्यसै गरेर दुईवटा एडजेक्टिभलाई जोड्दा जहिले कुन ग्रामर लाग्दो रहेछ? Go grammar. Adjective आयो, त्यसको लगत्तै फेरि एडजेक्टिभ आयो भने त्यो बिचमा चाहिँ कुन ग्रामरले जोड्छ? गो ग्रामरले जोड्छ। भन्नुको मतलब के भन्नु पर्यो? यी यङवागा छेमी इतको छुवायो भन्नु पर्यो। छेमी इत्ता एउटा एडजेक्टिभ भयो, छोथा अर्को के भयो? एडजेक्टिभ भयो हैन। जस्तै उरी खोयाङे हाम्रो गाउँको इङ्गुदो छक्को हैन, उरी खोयाङे हाम्रो गाउँको, इङ्गु भनेको जनसङ्ख्या, अनि इङ्गुदो जनसङ्ख्या पनि छक्को कम भएर छोयोङे हो शान्त छ। मतलब यहाँनिर हेर्नु त, एउटा छप्ता भन्ने यो के हो? एडजेक्टिभ होइन त, छप्ता एडजेक्टिभ क्रिया विशेषण भयो। यो छोयङ हाता पनि के हो? शान्त हुनु पनि के हो? क्रिया विशेषण होइन त। यसरी हेर्नु त, यो दुईवटा एडजेक्टिभ यसरी आएको छ भने यो दुईवटा एडजेक्टिभलाई कनेक्ट गर्ने काम चाहिँ के को? गोको है। दुईवटा क्रिया विशेषणलाई जहिले केले जोड्दो रहेछ? गोले जोड्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि दुईवटा अलग अलग कामलाई पनि केले जोड्यो? गो ग्रामरले जोड्छ। त्यसै गरेर लगाउने कुरा, सवारी साधन चढ्ने कुरा, नोत्था, पेदा, यिनीहरूमा जहिले के लाग्छ? गो ग्रामर लाग्छ। बुझ्यो? ल यहाँ हेरेपछि बुझिहाल्नुहुन्छ होइन। ल हेर्ने, अब यहाँ भएका कुराहरू हेर्दै जाउँ। ल हेर्ने त, गोनुन गो चाहिँ थोङ्सा क्रिया भव भनेको हो नि त।
थोङसा भव ह्यङयोङसाए क्रिया विशेषणमा फुच्य टाँसी थु खाजी इसाङे दुईवटा भन्दा बढी, इसाङ भनेको भन्दा बढी होइन त, दुई प्रकार भन्दा बढीको साङ्थे अवस्था हेङुई भनेको पनि के हो? अवस्था नै हो, फर्मेट भन्छ होइन। हेङुई अवस्था सासिरुल सत्य तथ्यलाई नायरुल हान नाय के भनेको छ? नायरामुल नाथानेन्दा भनेको छ होइन। सत्य तथ्य कुरा अथवा एक्सनलाई जनाउँछ भनेको छ। त्यो बुझ्नुभन्दा पनि तलतिर जाउँ। ये भनेको उदाहरण निन्छानान सिनुन, निन्छानानजीको चाहिँ खिगाखुगो उचाइ ठुलो भएर मरिगा खिरयो होइन, कपाल लामो छ अरे होइन। एउटा ठुलो हुनु एडजेक्टिभ भयो, अर्को लामो हुनु पनि के हो? एडजेक्टिभ हो नि त। दुईवटा एडजेक्टिभलाई जहिले केले जोड्छ? गोले। खिल्दा अनि त्यसै गरेर खुदा। तर अब यो दुईटा एकैचोटि पढ्नु पर्यो नि त। मरिगा के अरे खिगा खुदा उचाइ अग्लो हुनु, मरिगा खिल्दा कपाल लामो हुनु होइन, दुईवटा एडजेक्टिभ भयो, त्यसलाई केले जोड्यो? गोले। अनि छनुन म चाहिँ उम्सिगुल मान्दुलगो खाना बनाएर मिमिन आङुङ सिनुन, मिमिन आङुङजी चाहिँ सल्गजिरुले हो भाँडा माझ्नुहुन्छ। अब यहाँनिर के भयो? दुईवटा काम भयो नि त, दुईवटा अलग अलग कामलाई जहिले केले जोड्छ? गोले। जस्तै छनुन उम्सिगुल मान्दुल्दा होइन, छनुन उम्सिगुल मान्दुल्दा म खाना बनाउनु एउटा काम भएन, म खाना बनाउनु एउटा काम भयो। अनि के भनेको छ त? मिनमिन आङुङसी मिङमिन मिनमिन आङुङसिनुन सलगजी आधा, सलगजी आधा भाँडा माझ्ने भनेपछि दुईवटा अलग अलग काम भएन त होइन। छनुन उम्सिगुल मान्दुल्दा एउटा काम भयो, अनि मिमिन आङुङसिनुन सलगजी आधा, मिमिन आङुङजीले चाहिँ भाँडा माझ्नु अर्को काम भयो। यसरी दुईवटा अलग अलग काम छ भने पनि त्यसलाई केले जोड्दो रहेछ? गो ग्रामर है। ल छनुनमा चाहिँ उम्सिगोल मान्दुलको खाना बनाएर मिमिन आङुङ सिनुन, मिमिन आङुङजी चाहिँ सलगजिरुले हो भाँडा माझ्नुहुन्छ। यसरी पढ्ने बुझ्यो। ल अब जाने त नाउनमा चाहिँ के लाग्छ भने गो इगो भनेर लाग्छ, नाउन प्लस गो इगो भनेर लाग्छ है। नाउन प्लस गो अनि त्यसै गरेर इगो भन्यो भने र अथवा ए र भन्ने अर्थ लाग्छ, र भएर ए र यसरी मिलाएर पढ्ने। थारासिनुन थाराजी चाहिँ खाम्बोदिया साराम इगो कम्बोडियाको मान्छे हो र, हो र भनेर पढ्ने, र हो र कम्बोडियाको मान्छे इगो हो र। खाल्लो सिनुन खाल्लोजी चाहिँ फिलिपिन सारामी हो, फिलिपिनको मान्छे हो। हो र अथवा र भनेर पढ्ने यो नाउनमा जोडिएको केसमा है गो इगोलाई। थारासिनुन थाराजी चाहिँ खाम्बोदिया सारामीको कम्बोडियाको मान्छे हो र। खाल्लो सिनुन खाल्लोजी चाहिँ फिलिपिन सारामी हो, फिलिपिनको मान्छे हो।
नाउनमा पनि लगाउनुपर्छ।
नाउनमा अनि लगाउन मिल्छ है, दुईवटा अलग अलग कुरा भएको बेला। तर नाउनमा लगाएको बेलामा र अथवा हो र भनेर पढ्ने अनि मात्रै वाक्य मिल्छ है। नाउनमा चाहिँ के लाग्छ? फाछिम भए इगो, फाछिम नभए के लाग्छ? गो लाग्छ। बुझ्यो? ल यतापट्टि हेरौँ न त, थोरै टिप्स दिएको छ होइन, त्यही कुरा गरेको छ। थु खाजी इसाङे हेङ्गुइरुल सिगान जगिन सुनसदेरो यङ्ग्यर हाल्ते दो गोरुल सायङ हान्दा भनेको छ होइन। अब यो गोलाई चाहिँ दुईवटा एक्सन भर्बसँग जोड्दा पनि जहिले के लाग्दो रहेछ? गो लाग्दो रहेछ। जस्तै उन्दोङ आधा व्यायाम गर्नु एउटा काम भयो होइन, स्यावा आधा नुहाउनु अर्को काम भयो। मतलब यो व्यायाम गर्नु एउटा एक्सन भर्ब हो, नुहाउनु अर्को के हो? एक्सन भर्ब हो। अथवा अलग अलग काम भनेर बुझ्दा भइहाल्छ त होइन। यो थाहा छ नि है, दुई प्रकार भन्दा बढीको हेङ्गुइरुल अवस्था अथवा पद्धतिमा सिगान जगिन भनेको समय होइन, समयको रूपमा सुनसदेरो भनेको क्रम अनुसार, सुन्छ भनेको के हो? क्रम हो। एक्जाममा सुन्छको सिमिलर के राखेर आएको? छारिए। सुन्छ र छारिए सिमिलर हुन्छ यो,
कुनै पनि काम क्रम अनुसार हुनु छ भने त्यसमा गो लगाउनु मिल्छ नि।
तर उयो समयमा हुनु पर्यो, समयमा टाइममा हुनु पर्यो है। सुनसदेरो क्रम अनुसार यङ्ग्यराल त्यो जोड्ने बेलामा पनि गोरुल साङ हान्दा गोलाई प्रयोग गरिन्छ भनेको छ होइन। अब यहाँनिर हेरौँ त, ये भनेको उदाहरण इक्जाम्पलमा खारिम सिनुन उन्दोङ आधा होइन, खारिमजी व्यायाम गर्नु अनि स्यावा आधा नुहाउनु, दुईवटा काम भएन, कामै भनेर बुझ्ने यो क्रम अनुसार भन्दा पनि तपाईँले काम भनेर बुझ्दा मिलिहाल्छ है। खारिम सिनुन खारिमजी चाहिँ उन्दोङ आगो व्यायाम गरेर स्यावा सयो नुहाउनु भयो होइन, व्यायाम गरेर नुहाउनु भयो, यसरी भन्नु पऱ्यो कि। स्यावा हाल्दा भनेको के नुहाउनु हो नि त, दुईवटा अलग अलग काम अनि एडजेक्टिभलाई जोड्दा भनेर बुझ्ने कि।
स्यावा हादा र के भन्छ अर्को? मोग्योङ हादा। स्यावा हादा, त्यस्तै गरेर मोग्योङ हादा भन्यो भने नुहाउनु। स्यावर गर्नु त भने इङ्ग्लिसबाट त आएको होइन। स्यावा हादा अनि मोग्योङ हादा है। खारिमसिनुन उन्दोङ आएको, खारिमजी चाहिँ व्यायाम गर्नुहुन्छ गरेर स्यावा हेसयो नुहाउनु भयो भन्नु पर्यो। व्यायाम गर्नुभयो अनि नुहाउनु भयो भन्ने अर्थ दियो नि त। गो जसरी लाग्छ खुरीको पनि त्यस्तै अवस्थामा लाग्ने हो नि त। जस्तै यसरी भन्न पनि मिल्यो नि त यो सेन्टेन्सलाई। हेर्नु त, खारिम सिनुन उन्दोङ हेयो खुरीको स्यावा हेसयो। खारिमजीले व्यायाम गर्नुभयो, उन्दोङ हेसयो व्यायाम गर्नुभयो, खुरीको रहने स्यावा हेसयो नुहाउनु भयो होइन। गोको ठाउँमा तपाईँले के लाउन पनि पायो? खुरीको। अर्थ एउटै नै हो, लगाउने तरिका त फरक हो भयो। यहाँनिर थेवार लुहानसँग आस्यो भनेको छ होइन त। अब यहाँ चाहिँ जहिले पनि एडजेक्टिभ गो एडजेक्टिभ भनेर आउँछ, त्यो फर्मुला याद गर्नु पर्यो है। थेवार लुहानसँग आस्यो वार्तालाप पुरा गर्नुहोस् भन्छ। सादा भनेको सस्तो हुनु, सस्तो हुनु क्रिया विशेषण एडजेक्टिभ हो कि होइन भन्नु त? हो नि। अनि मासित्ता भनेको मिठो हुनु, मिठो हुनु पनि के भयो? एडजेक्टिभ अथवा क्रिया विशेषण भन्नुभयो कि। अब भनिसकेपछि अब यो दुईवटा एडजेक्टिभलाई जोड्ने बेलामा के को युज गर्नु पर्यो? गो ग्रामरको युज गर्नु पर्यो है। अब गाले भनेको छ सागुवाका स्याउ अत्यो कस्तो छ, स्याउ कस्तो छ भन्छ। अब यहाँनिर सादा एउटा एडजेक्टिभ भयो होइन, अनि त्यसै गरेर मासित्ता मिठो हुनु अर्को एडजेक्टिभ भयो होइन। यो एउटा सादा सस्तो हुनु एउटा क्रिया विशेषण भयो, मासित्ता अर्को एडजेक्टिभ भयो। भनेपछि दुईवटा एडजेक्टिभलाई जहिले केले जोड्ने? गोले जोड्ने। भनेपछि सागो सस्तो भएर मासिसयो मिठो छ, मतलब दुईटा एडजेक्टिभलाई जहिले केले जोड्छ? गोले जोड्छ भन्ने बुझ्नु पर्यो क्या। सागो सस्तो भएर मासिसयो मिठो छ होइन। ल अब उतापट्टि हेर्नु त, छुप्ता जाडो हुनु एउटा क्रिया विशेषण भयो, नुनी हुँदा हिउँ पर्नु पनि के हो? विशेषता हो नि त है। हिउँ पर्छौँ भन्न मिल्छ त? मिल्दैन, छ बोल्न मिल्ने एडजेक्टिभ हो नि त होइन। अब आउनु मात्रै भन्यो भने त्यो भब हो, तर हिउँ आउनु पानी आउनु भन्यो भने त्यो के हो? एडजेक्टिभ हो। भनिसकेपछि गाले भन्छ छिगुम नालसिका अहिले मौसम अत्यो कस्तो छ त? छुप्ता जाडो हुनु होइन। अब छुप्ता जाडो हुने एउटा एडजेक्टिभ भयो, अनि नुनी हुँदा हिउँ पर्नु अर्को एडजेक्टिभ भयो भने दुईवटा एडजेक्टिभलाई जहिले केले कनेक्ट गर्छ? गोले। छुपको जाडो भएर नुनी वायो हिउँ पर्छ, जाडो भएर नुनी वायो हिउँ पर्छ भन्नु पऱ्यो कि, बुझ्यो? ल अनि त्यसै गरेर यतापट्टि भनेको छ तिनमा छेमित्ता रमाइलो हुनु, अनि छाखादा भनेको असल हुनुलाई के भन्छ? छाखादा। यो पनि दुईवटा एडजेक्टिभलाई अब कसरी जोड्नु पर्यो? दा काट्ने गो जोड्ने होइन। छेमितको छेमित्ता रमाइलो हुनु, छेमितको रमाइलो भएर छाखे हो असल छ। छाखादा भनेको असल हुनु के हो? छाखादा असल हुनु है। ल अब माथि पढ्ने त फेरि ना गाले भन्छ खालो सिनु न त्यो खालोजी चाहिँ कस्तो हुनुहुन्छ? छेमितको रमाइलो भएर छाखे हो असल हुनुहुन्छ भन्नु पऱ्यो नि त होइन, बुझ्यो? अब यहाँसम्म चाहिँ हामीले के पढ्यो भने दुईवटा एडजेक्टिभलाई जहिले केले जोड्दो रहेछ? गोले जोड्दो रहेछ भनेर पऱ्यो। अब 4 नम्बरमा हेर्नु त, अब दुईवटा काम छ यहाँनिर, दुईवटा अलग अलग कामलाई पनि केले जोड्छ? गोले जोड्छ। जस्तै हेर्नु त, पाल्ले हादा भनेको लुगा धुनु भयो, छङ्सो हादा सरसफाइ गर्नु होइन। लुगा धुने एउटा काम भयो, सरसफाइ गर्ने के भयो? अर्को काम भयो। दुईवटा अलग अलग कामलाई अनि गोले जोड्नु पर्यो है। अब गाले भन्छ छुमारे म यसो सप्ताहन्तमा के गर्नुभयो? अब पाल्ले हादाको दा काट्ने, पाल्ले हागो लुगा धोएर छङ्सो यसो सरसफाइ गर्ने। अब पास्टमा बोल्नु पर्यो नि त, किनभने पास्टमा सोधेको छैन त। छङ्सो यसो, छङ्सो हेसयो भन्नु पर्यो है। लुगा धोएर छङ्सो हेसयो सरसफाइ गर्ने, थाहा छ नि होइन। अनि त्यसै गरेर तलतिर जाने तोक्तो खाँदा चलाख हुनु, अनि फुजिरहँदा जाँगरिलो हुनु। चलाख हुनु एडजेक्टिभ भयो, अनि जाँगरिलो हुनु पनि एडजेक्टिभ भयो। अब गाले सोध्छ छाया सिनुन अत्यो, छायाजी चाहिँ कस्तो हुनुहुन्छ? छाया सिनुन अत्यो, छायाजी कस्तो हुनुहुन्छ? तोक्तो खागो चलाक भएर फुजिरहने हो, जाँगरिलो हुनुहुन्छ। दुईवटा एडजेक्टिभलाई गो भन्ने कुरा बुझ्नु पर्यो। अनि 6 नम्बरमा हुन्छ हाङ्गुग खोङ्बुगा अते हो, कोरियन भाषाको अध्ययन कस्तो हुन्छ? अस्वीप्ता एउटा एडजेक्टिभ, छेमित्ता अर्को एडजेक्टिभ। अब हाम्रो फर्मुला छ दुईवटा यसरी एडजेक्टिभ आउँछ भने त्यो दुईवटा एडजेक्टिभलाई कनेक्ट गर्ने काम के को? गोको। भनेपछि स्विपको सजिलो भएर छेमी सयो रमाइलो छ, यसरी बोल्नु पर्यो नि त हैन। हाङ्गुग खोङ्बुगा अते हो, कोरियन भाषाको अध्ययन कस्तो हुन्छ? स्विपको सजिलो भएर छेमी सयो रमाइलो हुन्छ। बुझ्यो? ल, दुईवटा अलग अलग कामलाई अनि त्यसै गरेर दुईवटा एडजेक्टिभलाई जहिले केले जोड्छ? गोले जोड्छ भन्ने कुरा बुझ्ने हैन। यहाँ त एक्जाम्पल हो, फोगिवा खाछी सुगो उदाहरण जस्तै लेखेर छिङ्गुरुल साथीलाई सोगे पोस्यो उदाहरण दिए हेर्नुहोस् भन्छ। कसरी एक्जाम्पल दिएको छ तपाईँले त्यसरी नै बनाउने। छे छिङ्गु नेन्छानानुन, मेरो साथी नेन्छानान चाहिँ ठेगुक सारामिम्निदा थाइल्यान्डको मान्छे हो हैन। नेन्छानानुन नेन्छानानको चाहिँ खिगा खुगो उचाइ ठुलो भएर येपुमनिदा राम्री हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। नेन्छानानको चाहिँ उचाइ ठुलो भएर अग्लो भएर येपुमनिदा सुन्दर हुनुहुन्छ भन्छ। यो कुरालाई नै के भनौँ? वेमो। यसरी कुरा गरेकै छ भने यो के हो? वेमो, बाहिरी रूप हो। तर छे छिङ्गुनुन नेन्छानान थेगुक सारामिम्निदा, मेरो साथी नेन्छानान चाहिँ थाइल्यान्डको मान्छे हो भन भने यो के भयो? उसको खुक्चक राष्ट्रियता भयो नि त हैन। खुरीगो छिन्जारामनिदा र अनि दयालु हुनुहुन्छ भन्छ। दयालु हुनु भनिसकेपछि यो उसको के भयो? चरित्र हैन, पहिलेदेखि बोकेर आएको गुण हो नि त, यसरी बुझ्नु पर्यो है। ल, छे छिङ्गु नेन्छानान, मेरो साथी नेन्छानान चाहिँ थेगुक सारामिम्निदा थाइल्यान्डको मान्छे हो मात्रै भन्छ भने यो के हो? राष्ट्रियता हो नि त हैन, खुक्छ। अनि नेन्छानानुन नेन्छानानको खिगा खुगो उचाइ ठुलो भएर ये पुम्निदा सुन्दर हुनुहुन्छ। उचाइ ठुलो हुनु अनि त्यसै गरेर सुन्दर हुनु यो के हो? उसको बाहिरी रूप वेमो भन्नु पर्यो। अनि खुरीको छिन्जारामनिदा र अनि दयालु हुनुहुन्छ, दयालु हुनु चाहिँ उसको के हो? संज्ञ चरित्र हो, पर्सनालिटी हो। यसरी तपाईँले बुझ्न सक्नुहुन्छ है। ल, यसरी नै तपाईँले संवाद बनाएर हेर्ने होइन। यहाँनिर दिएको छ खुक्छ राष्ट्रियता होइन त, यो हामीले गरिहाल्यौँ, वेमो दिएको छ अनि संज्ञक दिएको छ। त्यसै गरेर अब तपाईँले यहाँनिर छिङ्गु यी साथी दुईमा नाम थपेर तपाईँले गर्न सक्नुभयो है, सकिन्छ नि होइन। ल, थेवाईमा जाने त, थेवाईमा के भनेको छ सर हेरौँ। यहाँनिर यसो खुसी परिवार हेङबो खाँदा देखिन्छ होइन, खुसी भएको। ल, अब पढेरै जाउँ न त, थेवा पढेर जाउँ अनि त्यसपछि लिसनिङ सुनौँ, बुझिहाल्नुहुन्छ है। ल, यहाँ वाङमिन र निन्छानान बिच कुराकानी छ, अब कस्तो संवाद छ त्यसको बारेमा सर हेरौँ है। ल, वाङमिनले भन्यो खाजोक साजिनी नै हो, परिवारको फोटो रहेछ। नाउन प्लस नेयो इनेयो भनेको रहेछ। नाउनमा नेयो इनेयो, फाछिम भए इनेयो लगाउने, फाछिम छैन भने के लगाउने? नेयो। नाउन प्लस नेयो इनेयो रहेछ नि अथवा रहेछ भनेर पढ्नु पर्यो। भबमा चाहिँ डाइरेक्ट दा काटेर नेयो मात्रै लाग्छ। नाउनमा चाहिँ अब फाछिम छ भने इनेयो, छैन भने नेयो लाउनु है। ल, खाजोक साजिन, खाजोक परिवारको साजिन भनेको फोटो, खाजोक साजिनी नेयो परिवारको फोटो रहेछ। इबुनी उहाँ अमनिसे हो आमा हो भनेर सोध्यो कि हैन। अब यहाँनिर तपाईँले के बुझ्ने भने अगाडि मैले बेसिक नै पनि भनिरहेको थिएँ, अगाडिको भिडियोहरू हेर्नुभयो भने यी भनेको यो, बुन भनेको व्यक्ति, छ भनेको उ त्यो, बुन भनेको व्यक्ति, अनि खु भनेको त्यो, बुन भनेको व्यक्ति। तर यो व्यक्ति त्यो व्यक्ति भन्नुभन्दा सबैलाई के भनेर पढ्ने? उहाँ अथवा उहाँ भनेर भनेर पढ्ने भनेको थिएँ नि। भनिसकेपछि इबुन भनेको उहाँ भनेर अथवा उहाँ भनेर पढ्नु पर्यो कि। इबुन उहाँ अमनिसे हो, आमा हुनुहुन्छ अथवा आमा हो भन्छ। यसरी नाउनमा भिएसटीमा सेयो उसेयो चाहिँ नुहुन्छ नुहोस् भन्ने हो, तर नाउनमा सेयो इसेयो उसेयो नभएर के लाग्छ? इसेयो लाग्छ, जसको अर्थ हो अथवा हुनुहुन्छ भन्ने अर्थ लाग्छ कि। यो चाहिँ आधारार्थीमा युज हुने हो, आधारार्थी। जस्तै नाउन प्लस इएयो एयो, नाउन प्लस इम्निदा भनेको पनि के हो? हो अथवा हुनुहुन्छ भन्ने हो नि त। तर इएयो एयो इम्निदा भनेको चाहिँ नर्मल हो हैन, नर्मलमा युज भयो। तर आधारार्थीमा चाहिँ हो अथवा हुनुहुन्छ भन्नको लागि के आयो? सेयो इसेयो आयो। कन्सोनेन्ट एन्डिङ फाछिम भए इसेयो लगाउने, भयल एन्डिङ भए के लगाउने? सेयो लगाउने। भनिसकेपछि अमनी सेयो आमा हुनुहुन्छ अथवा आमा हो त भनेर क्वेसन गर्यो नि त हैन। खाजोक साजिनी नै हो, परिवारको फोटो रहेछ। यी बुनी उहाँ अथवा उहाँ भने पनि भयो, उहाँ अमनी सेयो आमा हो अथवा आमा हुनुहुन्छ त यसरी क्वेसन गरेको छ। अनि तलतिर निन्सारानले भन्छ ने हजुर यी पनि उहाँ अमनी सिगो आमा भएर। अब इगो आउनुपर्ने ठाउँमा हेर्नु त हैन, इगोको अब आधारार्थी के भयो? सिगो हैन, हो र अथवा भएर हैन, र भएर अथवा हो र भन्न पनि सक्नुभयो हैन। ने हजुर इबुनी उहाँ अमनी सिगो आमा भएर, इबुनी उहाँ चाहिँ आबजी सेयो बुबा हुनुहुन्छ अथवा बुबा हो भन्नु पर्यो। यो जुन सेयोलाई के पढ्नु पर्यो? हो अथवा हुनुहुन्छ भनेर पढ्नु पर्यो, किनभने नाउनमा सेयो इसेयो हो अथवा हुनुहुन्छ हो नि त हैन। ने हजुर इबुनी उहाँ अमनी सिगो आमा भएर अथवा आमा होइसिएर भन्न सकियो नि त, आधारार्थीमा त बोलेको हैन। आमा भएर इबुनी उहाँ आबजी सेयो बुबा हो अथवा बुबा हुनुहुन्छ। अनि वाङमिनले भन्छ आबजी के छ खिगा खुगो मसिसु सेयो हैन। अब यहाँनिर हेर्नु है, दुईवटा खिगा खुदा हैन, उचाइ अग्लो हुनु एडजेक्टिभ भयो हैन। अनि त्यसै गरेर मसित्ता ह्यान्डसम हुनु के भयो? एडजेक्टिभ भयो। डाइरेक्ट दुईवटा एडजेक्टिभलाई जोड्न चाहिँ जहिले के ग्रामरको युज हुन्छ? गो ग्रामरको युज हुन्छ क्या। जस्तै खिगा खुदा मसित्ता दुईवटा एडजेक्टिभ भएन त, दुईवटा एडजेक्टिभलाई जहिले केले कनेक्ट गर्दो रहेछ? गो ग्रामरले कनेक्ट गर्दो रहेछ। भनिसकेपछि आबजी के छ बुबाको चाहिँ अब लाई पढेर भएन, यो के छको अर्थ त लाई हो, तर यहाँ लाई पढ्दा मिल्छ त? मिल्दैन। भनेपछि चाहिँ जे थप्न पनि मिल्यो तर वाक्य मिलाउनु पर्यो। आबजी के छ बुबाको चाहिँ खिगा खुदा उचाइ अग्लो हुनु ठुलो हुनु, अनि खिगा खुगो उचाइ अग्लो भएर मसिसु सेयो ह्यान्डसम हुनुहुन्छ हैन। अब यो मसित्तामा खास कस्तो भएको भने यो मसित्ता ह्यान्डसम हुनु हो, मसित्ताको दा काटिएर सी उसीमा उसिदा लाग्यो के, मसिसु सिधा भनेको ह्यान्डसम भइसिनु, राम्रो भइसिनु भन्ने भयो के। अनि सिधा उसिधालाई सामान्य वर्तमान कालको इन्फर्मलमा लाँदा अगाडिको पार्टमा मैले के भनेको थिएँ? के बनाउने? सेयो उसियो हैन। त्यो बुझ्नु भएको छैन भने यसरी तपाईँले उता गरेर हेर्ने, सेयो उसियो बनाउने। तर जुन यो सिधा उसिधालाई चेन्ज गरेर सेयो उसेयो बनाएको छ भने त्यो सेयो उसेयोको अर्थ नु होस् नभनेर के हुन्छ? नु हुन्छ। अब के पढ्नु पर्यो? ह्यान्डसम हुनुहुन्छ।
भइसिनु।
अझ ह्यान्डसम होइसिनु हुन्छ भन्दा अझ राम्रो हुन्छ हैन, नर्मली पढ्दा भइहाल्छ। ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ भनेर पढ्दा भइहाल्यो कि। भनिसकेपछि आबजी केश बुबाको चाहिँ खिगा खुगो उचाइ ठुलो भएर मसिसुसे हो ह्यान्डसम हुनुहुन्छ। अब आधारार्थी व्यक्तिको पछाडि सेयो सेयो आए नु हुन्छ भनेर पढ्दा पनि हुन्छ भनेर थोरै टिप्स दिएको थिएँ मैले हैन। अनि तलतिर भन्छ आबजी केशनुन बुबा चाहिँ मुसुनिरुल हाँसे हो, कुन काम गर्नुहोस् होइन कुन काम गर्नुहुन्छ। आबजी केशनुन बुबा चाहिँ मुसुन इरुल हाँसे हो, कुन काम गर्नुहुन्छ। अनि निन्सानानले भन्छ आबजी केशनुन बुबा चाहिँ ख्यङछाल गुहानी से हो, प्रहरी अधिकृत हुनुहुन्छ अथवा प्रहरी अधिकृत हो। यहाँनिर हेर्नु त, नाउनमा सेयो इसेयो आयो भने त्यसको अर्थ हो अथवा हुनुहुन्छ भन्ने अर्थ लाग्छ, बुझ्यो? ल आबजी केशनुन बुबा चाहिँ ख्यङछाल गुहानी से हो, प्रहरी अधिकृत हुनुहुन्छ भन्छ। ल फेरि म यसलाई यो मेटाइदिएँ, एकताल एक्सप्लेन लिसनिङ सुनौ ल। ल वाङमिनले भने फेरि हेर्ने त, खाजोक साजिनी नै हो, परिवारको फोटो रहेछ। यी बोनी उहाँ अमनी से हो, आमा हो त अथवा आमा हुनुहुन्छ। अनि निन्सानानले भन्छ ने हजुर इबोनी उहाँ अमनी सिगो आमा हो र हैन। इबोनी उहाँ चाहिँ आबजी से हो, बुबा हो अथवा बुबा हुनुहुन्छ। सेयो सेयो भनेको हो हुनुहुन्छ हो नि त हैन। अनि वाङमिनले भन्छ आबजी के स खिगा खुगो, बुबाको चाहिँ उचाइ अग्लो भएर मसिसु से हो, ह्यान्डसम हुनुहुन्छ हैन। अब आधारार्थी व्यक्तिको पछाडि सेयो उसेयो लाग्यो भने नु हुन्छ भनेर पढ्ने। अनि यो सेयो उसेयो कसरी आयो अघि मैले देखाइहालेँ। बुबाको चाहिँ उचाइ अग्लो भएर ह्यान्डसम हुनुहुन्छ। आबजी के सनुन बुबा चाहिँ मुसुनिरु लास्यो, कुन काम गर्नुहोस् होइन गर्नुहुन्छ, बुबा चाहिँ कुन काम गर्नुहुन्छ। अनि निन्छानाले भन्छ आबजी के सनुन बुबा चाहिँ ख्यङछाल ग्वानी से हो, प्रहरी अधिकृत हो हैन। अब यहाँनिर क्या इसेयो आयो नि त, इसेयोको अर्थ हो अथवा तपाईँले हुनुहुन्छ भन्न पनि मिल्यो के। ल अहिले लिसनिङको मार्फत सुनौ न त, सर सुन्ने म।
가족 사진이네요.
परिवारको फोटो रहेछ।
이분이 어머니세요?
उहाँ चाहिँ आमा हो।
네. 이분이 어머니시고, 이분이 아버지세요.
हजुर उहाँ चाहिँ आमा हो र उहाँ चाहिँ बुबा हो अथवा बुबा हुनुहुन्छ।
아버지께서 키가 크고 멋있으세요.
बुबाको चाहिँ उचाइ ठुलो भएर ह्यान्डसम हुनुहुन्छ अथवा ह्यान्डसम हुनुहुँदो रहेछ।
아버지께서는 무슨 일을 하세요?
बुबा चाहिँ कुन काम गर्नुहुन्छ? मुसुनिरु लासे हो।
아버지께서는 경찰관이세요.
बुबा चाहिँ प्रहरी अधिकृत हुनुहुन्छ अथवा हो भन्नु पर्यो अन्तिमको सेयो है। ख्यङछालगुवान भनेको प्रहरी अधिकृत, अनि ख्यङछाल स भन्यो भने चाहिँ के भयो? प्रहरी कार्यालय, प्रहरी अफिसलाई चाहिँ के भन्छ? स अथवा सो भन्छ कि ख्यङछाल स। ख्यङछालगुवान पुलिस अफिसर, प्रहरी अधिकृत, अधिकृत भन्ने भयो होइन। फेरि ख्यङछाल स भन्यो भने के भयो? प्रहरी कार्यालय। ख्यङछाल सो भन्न नि सक्यो, ख्यङछाल स प्रहरी अफिस हैन। नर्मल यस्तो साना साना कुरामा ख्याल गर्ने। ख्यङछाल स प्रहरी कार्यालय, ख्यङछालगुवान प्रहरी अधिकृत। ल यो त्यस्तो गाह्रो केही पनि छैन हैन। अब तलतिर एकमा जाने त के भनेको छ? थेदाफे फुवायो जवाब दिए हेर्नुहोस्। निन्छानान्सी निन्छानान्जीको आबजी केसनुन हैन, बुबा चाहिँ मुसुन इरुल हाँसे हो, कुन काम गर्नुहुन्छ भन्छ। अब उसको बुबा चाहिँ कुन काम गर्नुहुन्छ? आबजी केसनुन ख्यङसाल ग्वानी हो, बुबा चाहिँ प्रहरी अधिकृत हो भनिसकेपछि पुलिसमा काम गर्नुहुन्छ भन्नु पर्यो नि त हैन। अनि निन्छानान्सी निन्छानान्जीको आबजी केसनुन हैन, बुबाको चाहिँ खिगा छागुसे हो, उचाइ सानो हुनुहुन्छ अथवा उचाइमा होचो हुनुहुन्छ त भन्छ। आनियो होइन, के भन्नु पर्यो? खिगा खुसे हो, उचाइमा ठुलो हुनुहुन्छ हैन, होइन खिगा खुसे हो, उचाइमा ठुलो हुनुहुन्छ भन्नु पर्यो नि त। यसरी तपाईँले यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ हैन। ल अब तलतिर एक दुईवटा कुराहरू हेरौँ, अनि त्यस्तो गाह्रो केही पनि छैन। छेसिथोइन उल्लेख भएको भनेको है, छेसिथोइन उल्लेख भएको फेहनोल अभिव्यक्तिलाई वारेङ आया परे गरेर थेवाए फुसी संवाद गरी हेर्नुहोस्। थोङसेङ भाइ बहिनी, तोक्तो खाँदा चलाक हुनु, वालबारादा सक्रिय हुनु, एक्टिभ हुनु भनिसकेपछि गाले भन्छ यी सारामुन यो मान्छे चाहिँ नुगुहे हो, को हो? अनि नाले भन्छ छे मेरो थोङसेङे हो, भाइ हो अथवा बहिनी हो भन्न पनि मिल्यो, भाइ हो अथवा बहिनी हो। छे थोङसेङुन मेरो भाइ चाहिँ तोक्तो खाँदा चलाक हुनु, वालबारादा एक्टिभ हुनु, सक्रिय हुनु, फुर्तिलो हुनु भन्दा पनि हुन्छ है। छे थोङसेङुन मेरो भाइ चाहिँ तोक्तो खाएको चलाक भएर वालबारे हो, एक्टिभ छ, सक्रिय छ भन्छ। वालबारादाको फान्दैमा यामजनादा भन्छ है। ल भरे आइ नै हाल्छ, त्यति पनि बुझाउँला म। ल यहाँनिर तलतिर हेर्नुहोस् त के भनेको छ। युयोङान फ्योयन महत्त्वपूर्ण अभिव्यक्ति अथवा उपयोगी फ्योयन भनेको भनाइ हो नि त। युयोङहान उपयोगी, फ्योयन भनेको भनाइ। हानबन थ, हानबन भनेको एक पटक, एक पटक है, एक पटक थ भनेको अझ हैन। माल्सुमे जुसिके सयो भनिदिनु हुनेछ अथवा कुरा गरिदिनु हुनेछ भन्न खोजेको त हो। माल्सुमादा भनेको के हो? कुरा गर्नु होइन त आधारार्थीमा। अनि हानबन थ एकपटक अझ माल्सुमे जुसिके सयो, माल्सुमे जुसिके सयो भनिदिनु हुनेछ अथवा कुरा गरिदिनु हुनेछ हैन। हानबन थ माल्सुमे जुसिके सयो एकपटक अझ भनिदिनु हुनेछ अथवा कुरा गरिदिनु हुनेछ भन्छ। अब बोलेको बुझेन भने भन्नु पर्यो नि त हैन। अब कसैले कोरियनले बोलेको बुझ्नु भएन भने हानबन थ माल्सुमे जुसिके सयो भन्नु पर्यो कि बोलेको नबुझ्दाखेरि। यहाँनिर हेर्नु त कसरी थेवा बनाएको छ। ल गाले भन्छ छोइसोङ आजीमान माफ गर्नु होला। अब जीमान भनेको त यता पनि भन्ने हो, तर यता पनि भनेर तपाईँले यहाँनिर पढ्नुभयो भने वाक्य मिल्दैन हैन। माफ गर्नु होला हैन, छोइसोङ हाजीमान माफ गर्नु होला। हानबन थ एकपटक अझ मासुमे जुसिके सयो भनिदिनु हुनेछ अथवा कुरा गरिदिनु हुनेछ त। छेगा मैले छाल राम्रोसँग मोथुरसयो सुन्न सकिनँ हैन। मोत भनेको गर्न नसक्नु हो नि त, मोत भनेको सुन्न नसक्नु होइन त, सुन्न नसक्नु। अनि दा काट्यो, अनि यो जुन हाछिममा दलाई चेन्ज गरेर केमा लाने, लमा लाने, अनि उबाट एन्डिङ भयो असय।
द अपवाद हो नि त। मोत थुरसयो सुन्न नसक्नुबाट सुन्न सकिन। ल फेरि हेर्ने त, छेसोक आजीमान माफ गर्नु होला, हानबन थ मासुमे जुसिगसयो एकपटक अझ भनिदिनु हुनेछ, कुरा गरिदिनु हुनेछ। छेगा मैले छाल राम्रोसँग मोत थुरसयो सुन्न सकिनँ। अनि नाले भन्छ आहा इछन वन थ छोया दोयो हैन, छुसया दोयो भनेको इछन वन भनेको 2000 वन हैन, छन भनेको 1000, इछन भनेको 2000, 2000 वन थ भनेको अझ, 2000 वन अझ, छुसया थोयो दिनै पर्छ हैन। यो चाहिँ आधारार्थीमा बोलेको के, जस्तै छुदा भनेको दिनु होइन त, अनि छुदाको दा काट्ने, अनि तपाईँलाई थाहा नै छ हैन। अब सिधा उसिधा ग्रामरमा फासिम भए उसिधा, नभए के लगाउने सिधा। छुसिधा भनेको दिनुको दिसिनु अथवा नर्मली दिनु भनेर पढ्दा भयो, तर यो चाहिँ अब के भइसक्यो, आधारार्थी भइसक्यो, आधारार्थी भइसक्यो। अनि यसमा कुन ग्रामर जोडियो, भिएसटी प्लस अया दोयो आया दोयो हैन, अया आया य या अनि हे या वया, हे या त्यस्तै गरेर वया थोयो। यसको अर्थ के हुन्छ, नै पर्छ। थोयो आउँछ कहिलेकाहीँ, थोइम्निदा पनि आउन सक्छ, हे हो हाम्निदा पनि आउन सक्छ हैन। अब जोडेर पढ्दाखेरि चाहिँ यसरी भिएसटी प्लस अया दोयो आया दोयो यया दोयो हेया दोयो, अनि फाँसीमा ब बला हटाएर वया थोयो, जसको अर्थ नै पर्छ, अनिवार्य गर्नै पर्ने कुरामा लगाइन्छ कि नै पर्छ। बुझ्नुहुन्छ? ल भिएसटी प्लस अया थोयो अया यया थोयो हेया थोयो वया थोयो अथवा अया थोइम्निदा यया थोइम्निदा हेया थोइम्निदा वया थोइम्निदा नै पर्छ, अनिवार्य गर्नै पर्ने कुरामा लगाउनु पर्यो कि। अनि छुसिदाको दा काट्ने हेर्नु त, यहाँ इबाट इन्डिङ भएपछि के ल्याउनु पर्यो, यया ल्याउनु पर्यो होइन त। छुसिदाको अब इलाई पनि हटाउनु पर्यो अनि यया थोयो, छुसिया थोयो भनेको दिसिनै पर्छ अथवा दिनै पर्छ भनेको हो नि त हैन। अनिवार्य गर्नै पर्ने कुरामा के दिनै पर्छ। यो मेन ग्रामर चाहिँ याद गर्नुहोस्, भिएसटी प्लस अया यया हेया वया थोयो नै पर्छ, अनिवार्य गर्नै पर्ने कुरामा लगाइन्छ भनेर बुझ्नु पर्यो हैन। अया हादा अया हादा यया हादा हेया हादा नै पर्छ, थोयो आए पनि अर्थ के नै हो, एउटै नै, बुझ्यो? ल यसलाई मेटाइदिएँ ल मैले। अब छङ्गोमा जानु पर्ला हौ, यो त के सुन्नु र, सुनिहाल्नुहुन्छ नि हैन। ल अब छङ्गो वा मुनुवा भनेको छ हैन। संस्कृति र जानकारीमा हामी नोफिममाल वा फानमाल यो थोरै पिक्चरबाट हेरौँ अनि त्यसपछि जाउँ हैन। नोफिममाल भनेको आधारार्थी भाषालाई के भन्छ, नोफिममाल भन्छ हैन। नोफिममाल वा फानमाल आधारार्थी भाषा र फानमाल भनेको ठाडो भाषा अथवा अनादर भाषा, अनादर भाषा। कोरियामा चाहिँ भाषा एकदम इम्पोर्टेन्ट हुन्छ हैन, उमेर हेरेर भाषाको युज गरिने भएको कारणले नोफिममाल वा नोफिममाल भनेको आधारार्थी, रेस्पेक्टेड भनेको के, आधारार्थी भन्न पनि सकियो, तपाईँले उच्च भन्न पनि सकियो है। म चाहिँ अब आधारार्थी बानी भएर आधारार्थी नै बोल्छु हैन, तपाईँहरूले पनि यही भन्नु होला, अथवा उच्च भाषा भने पनि भयो हैन, आधारार्थी भने पनि भयो। नोफिममाल वा फानमाल आधारार्थी भाषा र अनादर भाषा भन्छ हैन। एउटा नोफिममाल आधारार्थी भयो, अनि यसको सिमिलर चाहिँ के हो, छोन्देनमाल। छोन्देनमाल, छोन्देत होइन है, छोन्देन पढ्नु पर्यो। छोन्देनमाल अनि नोफिममाल भन्यो भने उच्च भाषा अथवा आधारार्थी भाषा भन्ने हुन्छ के। आधारार्थी भाषालाई एउटा छोन्देतमाल भनौँ, अर्को के भन्यो नोफिममाल। अनि नोफिममाल वा आधारार्थी भाषा र फानमाल भनेको ठाडो भाषा अथवा अनादर भाषा भन्छ है। ल यहाँनिर अलिकति थोरै पिक्चरबाट पनि बुझ्न सक्नुहुन्छ। यहाँनिर पिक्चरमा के भनेको छ, अधि खासै हो हैन, कहाँ जानुहुन्छ भनेको हो नि त, यो आधारार्थी भाषा बोलेन त, कहाँ जानुहुन्छ। अब यहाँनिर हेर्नु है, यो खादाको दा काटियो अनि के भन्यो, खासिदा भन्यो। खासिदा सिधा उसिधा लागिसकेपछि त यसले नर्मल भएकोलाई आधारार्थी बनायो, अनि सिधा उसिधालाई प्रेजेन्टमा चेन्ज गर्दाखेरि सेभ अनि नु हुन्छ, अर्थले पढ्नु परेन त। अधि खासै हो, कहाँ जानुहुन्छ भने चाहिँ यो आधारार्थी भाषा बोल्यो कि। यहाँनिर हेर्नु त, अधिखा कहाँ जान्छस् भनेको हो नि त हैन। यो के भयो? फानमाल बोलेको भयो कि हैन। तपाईले चाहिँ के बुझ्यो भने जति पनि इन्फर्मलको यो हटायो भने चाहिँ त्यो के भन्छ? फानमाल भन्छ। जस्तै मक्ताको इन्फर्मल बनाउनु त मगयो हुन्छ नि। अब मगएको यो हटाएर के भन्छ? मग। मग मात्रै भन्यो भने त्यो के हो? फानमाल हो कि। अब खादाको खायो इन्फर्मल खायो भयो नि त। अब खाएको यो हटाइसकेपछि के मात्रै बाँकी भयो? खा मात्रै भयो नि त। यो के भयो? फानमाल भयो हैन। खायो जानु, खा मात्रै भन्यो भने जा भनेको कि। अब छादा भनेको सुत्नु, यसको इन्फर्मल बनाउनु भयो भने छायो। अब छायोको फानमाल छा, छा मात्रै भने सुत भनेको के हैन। इन्फर्मलको यो हटाइदियो भने चाहिँ त्यो के हुन्छ? फानमाल, ठाडो भाषा बन्छ भन्ने पनि बुझ्नुभयो। जस्तै खोङ्गु आधा अध्ययन गर्नु, खोङ्गु हेयोको खोङ्गु हे मात्रै भन्यो भने अध्ययन गर भन्ने भयो। खोमावयो भनेको धन्यवाद, खोमावयोको अब यो हटाएर हेर्नु त, खोमावयो, खोमावयो भनेको धन्यवाद। अब धन्यवादै भन्नु पर्यो तर फानमालमा भन्नु पर्यो भने अन्तिमको योलाई चाहिँ हटाइदिने के। भनेपछि खोमाव भनेको पनि के हो? धन्यवादै भन्ने हो, तर खोमाव भन्यो भने केमा भयो? फानमाल। फानमाल बनाउनुको लागि इन्फर्मलको योलाई के गर्ने? हटाउने भनेर बुझ्दा पनि हुन्छ है। ल अब यति बुझिसकेपछि अब हामी नोफिमाल वा फानमाल भन्ने टपिक छ। यो टपिकभित्र कस्ता कस्ता कुराहरू छन् त्यो कुराहरूलाई सर हेरौँ न त है। ल हेर्ने त, हाङ्गुग एनुन। अब अले के जनायो? भाषा है। हाङ्गुग एनुन कोरियन भाषामा नोफिमाल, नोफिमाल भनेको के हो? छोन्देनमाल, सिमिलर मिनिङ हो नि त। नोफिमाल वा फानमारी इसुम्निदा आदरार्थी भाषा र अनादर भाषा हुन्छन् अरे। उच्च भाषा र अनादर भाषा हुन्छन् अरे है। यो जुन नोफिमालको सिमिलर के हो? छोन्देनमाल। छोन्देनमारुल हादा भन्नु भने के हो? उच्च भाषा अथवा शिष्ट भाषा बोल्नु भन्ने हुन्छ कि। ल हाङ्गुग कोरियन भाषा एनुनमा चाहिँ नोफिमाल अथवा छोन्देनमालग्वा उच्च भाषा हैन, उच्च भाषा र फानमारी इसुम्निदा ठाडो भाषा हुन्छ। अब कोरियामा दुई खालका भाषा भए तापनि उमेर हेरेर युज गर्ने हो मेनली हैन। यहाँनिर भयो त्यही कुराहरू आउँछ। नोफिमारुन उच्च भाषा चाहिँ छासिन बोदा, नाउन प्लस बोदा भनेको भन्दा होइन त। अनि छासिन बोदा आफूभन्दा नाइगा उमेरले मानखना बिएसटी प्लस गना भनेको वा अथवा भन्ने ग्रामर होइन त। अनि मानखना धेरै भएको अथवा छिउइगा पदले नोफुन उच्च भएको सारामेगिनुन मानिसलाई सायङ हाम्य प्रयोग गरिन्छ भने म्य उम्य भनेको छ भने दैतै, म्य उम्य छ भने अथवा दैतै। अनि सायङ हादा प्रयोग गर्नु, सायङ हाम्य प्रयोग गरिन्छ भने फानमारुन ठाडो भाषा चाहिँ नाइगा उमेरले छगुन थोरै भएको, छक्ता नै के थोरै हुनु होइन त, छक्ता थोरै हुनु कहिलेकाहीँ लेख्नु भन्ने पनि हुन्छ होइन। उमेरले छगुन होइन, छक्ता थोरै हुनु अनि भिएसटी प्लस नरहुनु भनेको एको, अनि छक्ताको दा काट्यो, नेपालीको नु पनि हट्यो, अनि छगुन भन्यो भने थोरै भएको भन्यो होइन। अनि नायिका उमेरले छगुन सानो भएको सारामेगे मानिसलाई सायङ हाम्निदा प्रयोग गरिन्छ। खुरना भनेको छ, खुरना भनेको तर होइन, खुरना खुरन्दे भन्यो भने पनि त्यो के हो? तर हुन्छ। कहिलेकाहीँ सर्ट फर्ममा के आउँछ? खुन्दे। खुरना खुन्दे, खुन्दे भन्यो भने के भयो? तर भन्नुहुन्छ नि त। खुरना तर छासिन बोदा, छासिन भनेको आफू, बोदा भनेको भन्दा, आफूभन्दा नायिका उमेरले छगदो सानो भए पनि भन्छ। छक्तामा आधो अधो लागेको हो नि त होइन। छगदो सानो भए पनि छौम जीवनमै पहिलोपटक मान्नान भेटेको सारामिना मान्छे अथवा खाकाप्ची आनु नजिक नभएको, खाकाप्ता नजिक हुनु, खाकाप्ची आन्था नजिक नहुनु, अनि नरहुनु भनेको एको भन्ने ग्रामर हो नि त। अनि खाकाप्ची आनु नजिक नभएको सारामेगिनुन मान्छेलाई चाहिँ मान्छेमा चाहिँ साङदेबाङुल छन्जुङ हानुन होइन, दोस्रो पक्षलाई अथवा विपक्षीलाई, साङदेबाङ भनेको के विपक्षी अथवा दोस्रो पक्ष होइन त, विपक्षी अथवा दोस्रो व्यक्ति भन्दा पनि भयो। विपक्षीलाई छन्जुङ हानुन उइमुरो, छन्जुङ हानुन सम्मान गर्ने उइमुरो अर्थको रूपमा छन्जुङ हादा भनेको सम्मान आदर गर्नुलाई के भन्छ? छन्जुङ हादा भन्छ नि त। अनि छन्जुङ हानुन आदर गर्ने उइमुरो अर्थको रूपमा नोफिमारुल उच्च भाषा साङ हानुन खसी प्रयोग गर्ने कुरा छुसुमिँदा राम्रो हुन्छ। त फेरि एकताल हेरौँ त यही हरफलाई, त्यस्तो गाह्रो छैन है, गाह्रो लागेको मात्रै होला तपाईँहरूलाई होइन। सुरु सुरुमा 한국어에는 कोरियन भाषामा नोफिमाल छन्देनमालगुवा दुईटै आधारार्थी भाषा हुन्। आधारार्थी भाषा र फानमारी ठाडो भाषा इसुम्निदा छन्। नोफिमारुन नोफिमाल अथवा उच्च भाषा चाहिँ छासिन बोदा, छासिन भनेको आफू, नाउन प्लस बोदा भनेको भन्दा, नाउन प्लस बोदा भनेको भन्दा भन्ने भन्दा। अनि छासिन भनेको के रहेछ? आफू। छागी पनि के हो? आफू। खेन भन्यो भने पनि के हो? आफू, हैन। छिकछप पनि आफू, हैन, सुसुरो पनि भन्छ। अनि छासिन बोदा आफूभन्दा नायिका उमेरले मानखना धेरै भएको अथवा छिउई भनेको पद। अगाडि पनि मैले धेरै ताल लेखिदिइसकेको छु, त्यही भएर मैले यो त्यति साह्रो डिटेलमा लगिनँ है। यो जुन छिउई अनि त्यसै गरेर छिक्कु, छिकछेक अनि त्यसै गरेर छिगुई, यो सबै फेरि एकताल रिभिजन गर्नुहोस् हैन। यो सबैको अर्थ के हो? पद। अनि छासिन बोदा आफूभन्दा नायिका उमेरले मानखना धेरै भएको अथवा छिउईका पदले नोफ्ता भनेको उच्च हुनु, नोफ्ता भनेको के हो? उच्च हुनु, हाई हुनुलाई के भन्छ? नोफ्ता भन्छ। यसको फान्देमाल चाहिँ के भन्छ? नोफ्ताको नात्ता, यो वाला नात्ता है। अर्को नात्ता त निको हुनु हो नि त, यो नात्ता चाहिँ उच्च हुनुको कम हुनु, होचो हुनु भन्ने हुन्छ कि। अनि छिउईका पदले नोफ्ता उच्च हुनु, नोफुन उच्च भएको, भिएसटी प्लस न उन भनेको एको होइन त, भिएसटी प्लस न र उन भनेको एको। अनि नोफुन उच्च भएको सारामेगे, नाउन प्लस एगे भनेको लाई, सारामेगे मान्छेलाई सायङ हामी परे गरिन्छ भने नोफिमाल भनेको चाहिँ के रहेछ भने आफूभन्दा उमेरले ठुलो भएको अनि पदले उच्च भएको मान्छेलाई परे गरिँदो रहेछ कि। त्यसै गरेर फानमारुन ठाडो भाषा चाहिँ नायिका उमेरले छक्ता थोरै हुनु, छगुन थोरै भएको साराम एगे मान्छेलाई सायङ हामीदा परे गरिन्छ। फानमा चाहिँ कसैलाई परे गरिँदो रहेछ? आफूभन्दा उमेरले सानो भएको मान्छेलाई चाहिँ के परे गरिँदो रहेछ? फानमाल है। कुरना तर, तरले कुरा बिगार्ने हो नि त। कुरना तर छासिन बोदा आफूभन्दा नायिका उमेरले छगदो सानो भए पनि भन्छ। यो चाहिँ आधो अधो यदो हेदो भन्ने ग्रामर लाग्यो कि। यो आधो अधो यदो हेदो, भिएसटी प्लस आधो अधो यदो हेदो वदो, हेदो वदो, यसको अर्थ के हुन्छ? ए पनि, ए पनि भन्ने ग्रामर हो कि। जस्तै छक्ता थोरै हुनु, थोरै हुनु के हो? छक्ता। छक्ताको दा काट्ने, दा काटिसकेपछि छक मात्रै बाँकी छ, अब अ उबाट एन्डिङ भयो अधो, थोरै भ ए पनि भन्ने भएन त, थोरै हुनुबाट थोरै भए पनि। मगदो भन्यो भने खाए पनि, खादो भन्यो भने गए पनि हैन। यसरी ए पनि भनेर पढ्ने ग्रामर हो। अनि छगदो हैन, थोरै भए पनि छौम, जीवनमै पहिलो पटकलाई के भन्छ? छौम भन्छ नि त। जीवनमै पहिलो पटक मानान भेटेको सारामिना मान्छे वा खाकाप्जी आनुन नजिक नभएको अथवा घनिष्ठ नभएको भन्न खोजेको होइन त। खाकाप्जी आनुन नजिक नभएको सारामेगेनुन मान्छेलाई चाहिँ मान्छेमा चाहिँ साङदेबाङुल दोस्रो पक्षलाई छन्जुङ आगे, छन्जुङ आधा भनेको सम्मान अथवा आदर गर्नु के हो? छन्जुङ आधा। अनि छन्जुङ आनुन सम्मान गर्ने उइमी रो अर्थको रूपमा, उइमी भनेको के हो? अर्थ होइन, उइमी र तुत भनेको के हो? अर्थ। अर्थको रूपमा नोफिमारुल साङ आनुन गसी छोसुम्निदा, नोफिमाल प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। भन्नु मतलब यो जुन उमेरले सानो भएको मान्छेलाई फानमाले युज गर्ने हो, अनि उमेरले ठुलो भएको पदले ठुलो भएको मान्छेलाई के प्रयोग गर्ने हो? नोफिमाले प्रयोग गर्ने हो। तर आफूभन्दा उमेरले सानो भए तापनि जीवनमै पहिलो पटक छौँ भनेको छ नि, जीवनमै पहिलो पटक भेट्नुभयो अथवा त्यो मान्छेसँग तपाईँ क्लोज हुनुहुन्न, नजिक हुनुहुन्न भने त्यस्तो मान्छेलाई सम्मान गर्ने अर्थले अथवा आदर गर्ने अर्थले कुन भाषा नै प्रयोग गरिन्छ अरे? नोफिमाले युज हुन्छ अरे के हैन। नोफिमाल प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। बिएसटी प्लस नुन गसी छोसुम्निदा भनेको नै कुरा राम्रो हुन्छ भन्ने हो नि त हैन। ल अब यहाँदेखि चाहिँ अलिक ध्यान दिएर त्यो फोनलाई जुम गर्ने है, तपाईँहरूकोमा देखिएन भने हैन, कतिले देखिएन भनेर कमेन्ट गर्नुहुन्छ, त्यो फोन जुम गर्नु भइहाल्छ। यहाँ फेरि जुम गर्दा सबै लेटर देखिँदैन कि। ल हेर्ने त, त्यसपछि के भनेको छ भने छोइगुने नुन हालसालै चाहिँ, छोइगुन भने के हो? हालसालै होइन त, हालसालै। छोइगुने नुन हालसालै चाहिँ छिकचाङ्गे सदो कार्यस्थलमा पनि छासिन बोदा आफूभन्दा अरिगना सानो भएको अथवा अरिदा भनेको उमेरमा सानो हुनु चाहिँ के हो?
अरिदा। अरिदा भनेको सानो हुनु, तर केमा सानो हुनु भन्ने भयो? उमेर। उमेरमा सानो हुनु अरिदा भयो। अब नि उमेरमा ठुलो हुनु चाहिँ के हो? अरुदा। अरुदा भन्यो भने ठुलो हुनु, तर केमा? उमेरमा। यो दुईटा कुरा ख्याल गर्ने है। उमेरमा ठुलो हुनु अरुदा, उमेरमा सानो हुनु चाहिँ के भयो? अरिदा भयो। यहीबाट अरिन भनौँ भने बच्चा, सानो भएको होइन, बच्चा भन्ने भयो। अब अरुदाबाट अरुण भनौँ भने ठुलो मान्छेलाई के भन्छ? अरुण, वयस्क भन्ने भएन त। यसरी मिलेर भनेको छ। कसरी याद गर्नुहुन्छ त्यो तपाईँको हातमा छ होइन। अनि छासिनबदा आफूभन्दा अरिगना सानो भएको अथवा छिउीका पदले अघि नात्ता, नोक्ताको फान्देमाल मैले के भनेको थिएँ? नात्ता भनेको थिएँ नि। नात्ता भनेको कम हुनु, होचो हुनु के हो? नात्ता। अनि छिउीका पदले नाजुन कम भएको, सानो भएको सारामेगेनुन मानिसलाई चाहिँ नोफिमारुल साङ हानुन ख्याउगा आधारार्थी भाषा प्रयोग गर्ने ख्याउनु भनेको अवस्था है, अवस्था पनि मान्सुम्निदा धेरै हुन्छ। अनि हाङ्गुग एनुन है, हाङ्गुगहरू कोरियन भाषाद्वारा माराल तेनुन कुरा गर्ने बेलामा थेवा साङदेबाङिना कुराकानीमा दोस्रो पक्ष अथवा है, थेवा भनेको त के संवाद होइन त, कन्भर्सेसन अथवा संवाद, कुराकानी है, संवाद अथवा कुराकानीलाई के भन्छ? थेवा भन्छ। अनि थेवा साङदेबाङिना होइन, कुराकानीको दोस्रो पक्ष अथवा थेवा संवाद अथवा कुराकानीको साङवाङे तारा, नाउन प्लस ए तारा भनेको अनुसार, अनि साङवाङे तारा अवस्था अनुसार नोफिमालग्वा आधारार्थी भाषा र फानमारुल ठाडो भाषालाई छाल राम्रोसँग खुबियरेछ। खुबियरादा भनेको के हो? छुट्याउनु। अहिले म छुट्याउनुको छुट्टै लेखिदिउँला होइन, खुबियरादा भनेको छुट्याउनु। अनि खुबियरेछ छुट्याएर साङ हे हाम्निदा प्रयोग गर्नै पर्छ अरे होइन त। अ आ या हाम्निदा भनेको नै पर्छ होइन त। अनि साङ हादा प्रयोग गर्नु, साङ हे हाम्निदा प्रयोग गर्नै पर्छ। खुरची आनुम्यन त्यसो गरेन भने होइन, खुरथा त्यस्तो हुनु, खुरची आन्था त्यस्तो नगर्नु। अनि खुरची आनुम्यन त्यस्तो गरेन भने साङदेबाङे दोस्रो पक्ष अथवा विपक्षीलाई, दोस्रो व्यक्ति अथवा विपक्षीलाई फुल्फ्यानागे हाल्सी सुन्निदा, फुल्फ्यानादा भनेको असहज हुनु के हो? फुल्फ्यानादा हो नि त। अनि फुल्फ्यानागे हाल्सी सुन्निदा असहज हुन सक्छ भन्छ। फ्यानादाको फान्देवाल के हो? फुल्फ्यानादा। फ्यानादा सहज हुनु, यसको फान्दे के भयो? फुल्फ्यानादा है। हजुर अझ एकताल भन्नु ल, असहज हुनु यो पनि लेख्नु ल, असहज हुनु। म फेरि लास्टको हरफ एकताल पढिदिन्छु अनि त्यसपछि फेरि माथिबाट एक्सप्लेन गरेर तलतिर जान्छु होइन। हतार केहीको पनि छैन, तर ध्यान दिएर चाहिँ हेर्नु पर्यो है। ल भयो, ल फेरि हेर्नुहोस् त, छोइगुने भनेको यहाँबाट हेर्ने है। छोइगुने नु हालसालै चाहिँ होइन, अहिलेलाई के भन्छ? छोइगुन भन्छ नि त। हालसालै चाहिँ छिक्चाङे सदो कार्यस्थलमा पनि छासिनबोधा आफूभन्दा अरिगना उमेरले सानो हुनु के हो? अरिदा हो। भ्यास्टी प्लस गना भनेको वा अथवा आफूभन्दा उमेरले सानो भएको अथवा छिउीका पदले नाजुन सारामेगे सानो भएको मान्छेलाई, पदले सानो भएको मान्छेलाई नोफिमारुल साङ हानुन ख्यङ्गुगा मान्सुमिदा आधारार्थी भाषा प्रयोग गर्ने अवस्था धेरै हुन्छ। भन्नुको मतलब आजभोलि चाहिँ कार्यस्थलमा के गरिन्छ भने आफूभन्दा उमेरमा सानो छ अथवा पदले सानो भएको मान्छे छ भने पनि नोफिमाल प्रयोग गर्ने अवस्था पनि हुन्छ अरे, हानमालै प्रयोग गर्दैनन् अरे, नोफिमाल प्रयोग गर्ने अवस्था पनि हुन्छ भनेछ। त्यसपछि कोरियन भाषाद्वारा हेर्नु त, हाङ्गुगरो माराल्तेन कोरियन भाषाद्वारा कुरा गर्ने बेलामा ठेवा साङदेबाङिना दोस्रो पक्षको संवाद अथवा कुराकानी गर्दा कुराकानीको दोस्रो व्यक्ति, दोस्रो पक्ष अथवा थेवा साङवाङे तारा कुराकानीको अवस्था अनुसार नोफिमालग्वा फानमारुल छाल खुबियरेस आधारार्थी भाषा र ठाडो भाषालाई राम्रोसँग छुट्याएर साङ हे हामीदा प्रयोग गर्नै पर्छ अरे। कोरियन भाषामा चाहिँ तपाईँले संवाद गर्दै गर्दाखेरि दोस्रो पक्षसँग संवाद गर्दा त्यसै गरेर संवाद अथवा कुराकानीको अवस्था अनुसार चाहिँ तपाईँले नोफिमाल फानमाल युज गर्नुपर्छ अरे छुट्याएर। जस्तै अब इन्टरभ्यू दिँदै हुनुहुन्छ भने नोफिमाल प्रयोग गर्नुहुन्छ होला होइन, आफूभन्दा ठुलो मान्छे छ भने नोफिमाल प्रयोग गर्नुहुन्छ होला होइन, उमेरले सानो भए तापनि पहिलोपटक भेट्दा नोफिमाल प्रयोग गर्नुहुन्छ होइन, तपाईँले त्यो छुट्याएर युज गर्नु पर्यो अरे। अनि त्यसरी तपाईँले युज गर्नु भएन भने खुरक्षी आनुम्यान भनेको त्यसो गरेन भने भन्न खोजेको नि त। खुरक्षी आनुम्यान त्यसो गर्नु भएन भने है, खुरक्षी आनुम्यान त्यसो गर्नु भएन भने साङदेबाङुल दोस्रो व्यक्ति अथवा विपक्षीलाई फुल्फ्यानागे हाँसी सुन्निदा असहज हुन सक्छ हो। ल यहाँनिर फेरि एकताल भनिदिन्छु होइन, म बुझ्नु चाहिँ पर्यो है। ल सर र फेरि म एकताल भनिदिन्छु नि त, माथिबाट जाउँ त। ल हाङ्गुगो एनुन कोरियन भाषामा नोफिमालगुवा छोन्देन मालगुवा होइन, नोफिमाल छोन्देन मालगुवा आधारार्थी भाषा र फानमारी सुनिदा ठाडो भाषा हुन्छन्। नोफिमारुल उच्च भाषा अथवा आधारार्थी भाषा चाहिँ छासिनबोधा आफूभन्दा नाइगा उमेरले मानखना धेरै भएको अथवा छिउइगा पदले नोपुन सारामेगे उच्च भएको मान्छेलाई सायङ हाम्य प्रयोग गरिन्छ भने फानमारुन ठाडो भाषा चाहिँ नाइगा उमेरले छगुन सानो भएको सारामेगे मानिसलाई सायङ हाम्निदा प्रयोग गरिन्छ। खुरना तर छासिनबोधा आफूभन्दा नाइगा उमेरले छगदो सानो भए पनि छौम मानान सारामिना पहिलो पटक जीवनमै पहिलो पटक मान्नान भेटेको सारामिना मान्छे अथवा खाकाप्ची आनुन नजिक नभएको सारामेगेनुन मानिसलाई चाहिँ साङदे बाङ्गुल दोस्रो पक्षलाई छुन्जुङ हागे आदर गर्ने अथवा सम्मान गर्ने उइमुरो अर्थको रूपमा नोफिमारुल सायङ हानुन गसी छोसुम्निदा उच्च भाषा अथवा शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। अनि छोइगुनेनुन हालसालै चाहिँ छिक्चाङे सदो कार्यस्थलमा पनि छासिनबोधा आफूभन्दा अरिदा उमेरले सानो हुनु अनि अरिगना उमेरले सानो भएको अथवा छिउइगा पदले नात्ता होचो हुनु कम हुनु अनि पदले कम भएको अथवा सानो भएको साराम एगेनुन मानिसलाई चाहिँ नोफिमारुल उच्च भाषा सायङ हानुन ख्यङुगा प्रयोग गर्ने अवस्था मान्सुमिदा धेरै हुन्छ अरे। अनि हाङ्गुगरोनुन कोरियन भाषाद्वारा माराल्तेनुन कुरा गर्ने बेलामा चाहिँ थेवा साङदेबाङिना हैन कुराकानीमा दोस्रो पक्ष अथवा थेवा साङवाङे तारा कुराकानी अथवा संवादमा अवस्था अनुसार है, साङवाङ भनेको अवस्था अनुसार नोफिमालगुवा फानमारुल उच्च भाषा र ठाडो भाषालाई छाल राम्रोसँग खुबियरेछ भनेको छुट्याएर सायङ हानुन गसी अथवा सायङ हाया हामीदा प्रयोग गर्नै पर्छ अरे। यो खुबियर आधा भनेको के रहेछ? छुट्याउनु। यहाँ छुट्याउनु धेरै हुन्छ, त्यही भएर मैले यहाँ एकछिन रोकेँ। खुबियर आधा के रहेछ? छुट्याउनु। अब यो अलग अलग गरेर छुट्याउनु होइन। अब भाषालाई छुट्याउनुमा के भयो? खुबियर आधा, अर्को औजार अथवा दुईवटा भाषाहरूलाई अलग अलग गरेर छुट्याएर बोल्नु के भयो? खुबियर आधा भयो, हो कि होइन? अनि त्यसै गरेर फुलियो आधा, फुलियो आधा पनि के हो? छुट्याउनु हो नि त। यो चाहिँ कसरी छुट्याउनु भन्नु त? साइज र कलर अनुसार है, साइज र कलर अनुसार, डलर पो लेखेको छ, साइज र कलर उस्तै उस्तै रङ भएको वस्तुलाई एक ठाउँ छुट्याउनुहुन्छ अथवा ठुलो बक्सलाई एक ठाउँ, सानो बक्सलाई एक ठाउँ छुट्याउनुहुन्छ भने त्यो के हो? फुल्लियो आधा, फुल्ली होइन फुल्लियो आधा भन्नु पर्यो है। अनि अर्को फुल्ली आधा भन्ने पनि हुन्छ। फुल्ली आधा पनि के हो? छुट्याउनु। फुल्ली आधा पनि के रहेछ? छुट्याउनु भन्ने अर्थ लाग्छ। तर यो फोहोरको प्रकारबाट छुट्याउनु चाहिँ के हो? फुल्ली आधा। भन्नुको मतलब अब यहाँनिर धेरै फोहोर छ, मानौ कागज छ, सिसा छ, त्यस्तो कुराहरू छ। मानौ तपाईँले सिसालाई एक ठाउँ छुट्याउनु भयो होइन, कागजलाई अर्को ठाउँ छुट्याउनु भयो होइन, किताब कापीलाई अर्को ठाउँ छुट्याउनु भयो। यसरी फोहोरहरूबाट फोहोरका प्रकारहरू टाइपहरू मिलाएर छुट्याउनु चाहिँ के हो? फुल्ली आधा भयो। तर फुल्लियो आधा भनेको चाहिँ ठुलो बक्सलाई एक ठाउँ, सानो बक्सलाई एक ठाउँ, एउटा कलर भएका वस्तुलाई एक ठाउँ, त्यसरी छुट्याउनुहुन्छ भने के रहेछ? फुल्लियो आधा। भाषालाई अलग अलग भाषालाई छुट्याएर बोल्नुहुन्छ भने खुबियर आधा। अनि मेन गरेर औजार, औजारहरू छुट्याउनु के हो? औजारमा जहिले के लाग्छ? खुबियर आधा लाग्छ। यो छुट्याउनु होला होइन। ल यसरी याद गर्ने है। यो सबैको अर्थ के हुन्छ? छुट्याउनु भन्ने हुन्छ। अनि खुबुन आधा पनि हुन्छ, मिनिङहरू चाहिँ लेखिराख्ने। यो खुबुन थोइदा अथवा खुबुन आधा पनि के हो? छुट्याउनु नै हो है। ल यो मिनिङ पनि याद गर्नुहोस्। ल सबै डिटेलमा जानु परेन होइन। यो खुबुन आधा पनि के हो? छुट्याउनु, बुझ्यो? ल अब तलतिर जाउँ अनि त्यसपछि लास्टमा म फेरि एकताल एक्सप्लेन गरिदिन्छु। यहाँ तलतिर हेरौँ त। ल अघि खोमा वयो भनेको धन्यवाद। अब यसलाई फानमालमा बोल्नु पर्यो भने खोमा व, योको योलाई हटाएर फानमाल बन्छ भन्ने कुरा गरेको थिएँ मैले अघि। ल हेर त, अब तलतिर के भनेको छ त? हानफ्यन, हानफ्यन भनेको अर्को साइड के, अर्कोतर्फ, हानफ्यन अर्कोतर्फ, अर्कोतर्फ छासिन आफू नाउन प्लस बोदा भनेको भन्दा, छासिन बोदा आफू भन्दा नाइगा उमेरले मानादो, हेर्नु त आदो अदो भनेको ए पनि, अनि मानादो धेरै भए तापनि, धेरै हुनुबाट धेरै भए तापनि, यसरी आदो अदो यदो ए पनि मानादो धेरै भए तापनि खाजोकुवा खाच्छी परिवारसँगै आज ज्यादै खाकाप्ता नजिक हुनु खाकाउन नजिक भएको फाङ्गे भनेको साइनो सम्बन्धलाई के भन्छ? फाङ्गे भन्छ नि त, सम्बन्ध अथवा साइनो। अनि फाङ्गे राम्यन साइनो सम्बन्ध हो भने नाउन प्लस यहाँ तल लेखेँ मैले यो, हेर्नु त, फाङ्गे राम्यन नाउन प्लस राम्यन इराम्यन भन्ने ग्रामर छ नि त हाम्रो, होइन? फाछिम छैन भने राम्यन, फाछिम छ भने के लगाउने? इराम्यन भनेर लगाउने, जसको अर्थ के लाग्छ? हो भने, हो भने भन्ने ग्रामर हो। यो चाहिँ नाउनमा लाग्ने ग्रामर हो है। फेरि र्यामेन उर्यामेन होइन, रामेन इरामेन। अनि आज खाकाउन ख्वाङ्गे राम्यन ज्यादै नजिक भएको सम्बन्ध अथवा साइनो हो भने फानमारुल साङ हागिदो हाम्निदा फानमाल ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ अरे। गिदो हादा भनेको ने पनि गर्नु भन्ने ग्रामर होइन त। अनि तारिना, ताल भनेको छोरीलाई के भन्छ? ताल। तारिना छोरी अथवा आदुरी छोरा। अनि फुमोनिमके आमा बुबालाई फानमारुल हानुन गसुल, हैन, ठाडो भाषा बोल्ने कुरा सुइपके सजिलै थुरुल्सु इन्नुन खद्दो सुन्न सकिने कुरा पनि थुत्ताबाट आएको है यो, थुत्ताबाट थुरुल्सु इन्नुन खद्दो भनेर आएको। थुत्ताको दा काट्यो अनि फाछिमको दलाई चेन्ज गरेर लमा लानु पर्यो। अनि फाछिममा ल भए के नै लाग्छ? ल सुइत्ता नै लाग्छ नि त। थुलसुइत्ता भन्यो भने सुन्न सक्नु भन्ने हो नि त, त्यहीँबाट आएको है। तारिना छोरी अथवा आदोरी छोराले फुमोनिमके आमा बुबालाई फानमारुल हानुन खसुल ठाडो भाषा बोल्ने कुरा पनि सुइपके सजिलै थुरुल्सु इन्नुन खद्दो सुन्न सकिने कुरा पनि यी गीते इते मुने, हैन, सुन्न सकिने इते मुने इम्निदा भएको कारणले हो भन्छ। अब इदा भनेको हुनु, तेमुन भनेको को कारणले कि, अनि इतेमुन भएको कारणले, सुन्न सकिने इतेमुन भनेको भएको कारणले। अब यी भनेको यो अनि तेमुने भनेको को कारणले, यो कारणले भन्दा नि यो कारणले चाहिँ भन्नुपर्दो रहेछ है। यो कारणले इम्निदा भनेको हो भन्नु पर्यो होइन। अब भियास्टी हो भने त भियास्टीमा चाहिँ के लाग्छ? गीते मुने लाग्छ। यो चाहिँ नाउनमा लागेको इमै जोडिएको भनेर बुझ्नु पर्यो। नाउनमा चाहिँ तेमुने मात्रै लाग्छ। तेमुनेको अर्थ को कारणले, को कारणले भन्ने हुन्छ। भियास्टीमा चाहिँ के लाग्छ? गीते मुने। भबको चाहिँ दा काटिएर चाहिँ के लाग्छ? गीते मुने लाग्छ। यसको अर्थ चाहिँ एको कारणले, एको कारणले। अनि इते मुने भन्यो भने यसको कारणले भन्नु पर्यो नि त होइन। भएको भन्दा नि यी भनेको यो, योको कारणले भनेको यसको कारणले, यसको पढ्ने म त भवमा लागे जस्तो लाग्यो कि। इते मुन यसको कारणले इम्निदा हो। इवा खाच्छी यो जस्तै नोफिमालग्वा उच्च भाषा र फानमारुल ठाडो भाषालाई छोन्जुङे छङ्दो पुनमान आनिरा, छोन्जुङे भनेको आदरको अथवा सम्मान जति मात्र नभएर, नाउन प्लस पुनमान आनिरा भनेको मात्र नभएर है, मात्र नभएर, सम्मान जति मात्र नभएर। अनि छिनमिल गामे भनेको छ नि, छिनमिल गाम भनेको तपाईँले यसलाई ठ्याक्कै पढ्दाखेरि चाहिँ त्यो के भन्छ छिनादासँग जोडेर पढ्ने कि, छिनादा भनेको घनिष्ठ, घनिष्ठता अथवा आत्मीयतालाई के भन्छ? छिनमिल गाम भन्छ होइन। घनिष्ठता, घनिष्ठता अथवा आत्मीयता कुन पढ्न सजिलो लाग्छ, एउटै मात्रै पढ्दा भइहाल्यो है। अनि छिनमिल गामे होइन घनिष्ठताको छङ्दोरुल जतिलाई। अनि थुरो नेनुन छुङ्याहान यखारुल हाम्निदा, थुरो नेदा भनेको प्रकट गर्नु अथवा देखाउनुलाई के भन्छ? थुरो नेदा। अनि थुरो नेनुन देखाउने अथवा प्रकट गर्ने छुङ्याहान महत्त्वपूर्ण यखारुल हाम्निदा भूमिका खेल्छ। ल फेरि यो लास्टको हरफलाई बुझाउँ त, अलिकति गाह्रो गाह्रो त होइन तर सेन्टेन्स नमिले जस्तो देखिन्छ होइन। ल हेर्नु त, इवा खाची यो जस्तै नोफिम मालगुवा उच्च भाषा र फानमारुन ठाडो भाषा चाहिँ छोन्जुङ भनेको के रहेछ? आदर, आदर अथवा सम्मानलाई के भन्छ? छोन्जुङ।
आदरको अथवा सम्मानको भनेर पढ्दा नि फरक परेन हैन। आदरको अथवा सम्मानको छङ्दो जति हैन, यो जुन नोफिमाल र फानमाल छ नि, यो आदर अथवा सम्मान जति पुनमान आनिरा भनेको मात्र नभएर यो चाहिँ आदर र सम्मान मात्र होइन अरे, यो नोफिमाल र फानमाल भनेको भन्न खोजेको हो नि त हैन। पुनमान आनिरा भनेको मात्र नभएर, आदर र सम्मान जति मात्र नभएर के रहेछ यो छिनमिल गामे हैन, आत्मीयता अथवा जुन घनिष्ठता छङ्दोरुल जतिलाई, घनिष्ठता अथवा आत्मीयता जतिलाई थुरनेदा भनेको प्रकट गर्नु के हो? थुरनेदा प्रकट गर्नु अथवा देखाउनु के हो? थुरनेदा प्रकट गर्नु अथवा देखाउनु। अनि यास्टी प्लस नुन भनेको ने, अनि थुरने नुन देखाउने अथवा प्रकट गर्ने छुङ्योहान महत्त्वपूर्ण यखारुल हामीदा भूमिका खेल्छ अरे। यखारुल हादा भने के रहेछ? भूमिका खेल्नु। यखाल पढ्नु पर्यो, गलाई हमा लगेर के पढ्नु पर्यो? खको उच्चारण गर्नु पर्यो। यखारुल हादा भूमिका खेल्नु। भाइचल रोल के के भन्छ इङ्ग्लिसमा? भाइचल रोल भन्दैन, के के भन्छ? भूमिका खेल्नु। अनि यखारुल हामीदा भूमिका खेल्छ भन्नु पर्यो कि, बुझ्यो? र फेरि म यो लास्ट भरतलाई एकताल भनिदिन्छु अनि सर माथिदेखि हेर्दै आउँ ल। ध्यान दिएर हेर्ने, सकि नै हाल्यो होइन। उता त म सर लान्छु, यहाँ चाहिँ बुझ्नै पर्यो, संवादहरू उता अभ्यासहरू त बुझिहाल्नुहुन्छ नि। र फेरि हेर्ने त, हानफ्योन एकातर्फ छासिनबोधा आफूभन्दा नायिका उमेरले मानादो धेरै भए पनि खाजुक वा खाची परिवारसँग आज ज्यादै खाक्काउन नजिक भएको ख्वाङ्गे राम्यन सम्बन्ध हो भने, राम्यनी राम्यन हो भने फानमारुल ठाडो भाषा साङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गरिन्छ अरे। तर के रहेछ भने अर्कोतर्फ आफूभन्दा उमेरले धेरै छ हैन, अनि परिवारसँग ज्यादै नजिक भएको सम्बन्ध छ, साइनो छ, त्यस्तो हो भने चाहिँ तपाईँले ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ अरे कि हैन। परिवारसँग अलिक क्लोज छ, नजिक छ हैन, अथवा त्यस्तो छ भने उमेरले धेरै भए पनि फानमाल बोल्ने रहेछन् कोरियनहरूले है। अनि त्यसै गरेर तारिना छोरी अथवा आदुरी छोराले फुमोनिमके आमा बुबालाई अभिभावकलाई फानमारुल हानुन गसुल ठाडो भाषा बोल्ने कुरा सुइपके सजिलै थुरुलसुइनुन खद्दो हैन, सुन्न सकिने कुरा पनि इतेमुने हैन यसको कारण इम्निदा हो भन्छ। भन्नुको मतलब जुन छोरी अथवा छोराहरूले चाहिँ आमा बुबालाई पनि के प्रयोग गरेको पाइन्छ अरे? फानमाल ठाडो भाषा प्रयोग गरेको पाइन्छ अरे। किनभने आमा बुबालाई नराम्रो सोचेर त होइन, तर बोल्दाखेरि ठाडो भाषामा पनि बोल्न सकिन्छ नि त होइन, नर्मल कुरा त हो, त्यही भनेको छ। छोरी अथवा छोराले आमा बुबालाई फानमारुल हानुन खसुल ठाडो भाषा बोल्ने कुरा सुइटके सजिलै थुलसुइनुन थुरुलसुइनुन सुन्न सकिने खद्दो कुरा पनि इतेमुने इम्निदा भएको कारणले हो अथवा यसको कारणले हो। इवा खाची नोफिमाल वा फानमाल हैन, यो जस्तै जुन आदरार्थी भाषा र ठाडो भाषा चाहिँ छन्जुङे छङ्दो पुनमा नानीरा जुन सम्मान अथवा आदरको जति मात्र नभएर, भन्नुको मतलब यो आदरार्थी भाषा र ठाडो भाषा चाहिँ सम्मान र आदर मात्र नभएर के त्यो भन्न खोजेको नि त, सम्मान जति अथवा आदर जति मात्र नभएर यसले के को पनि प्रकट गर्ने रहेछ हैन। छिलमिल गामे भनेको छ नि, छिलमिल गामे भनेको आत्मीयता अथवा घनिष्ठता छङ्दोरु जतिलाई हैन, थुर नेनुन भनेको प्रकट गर्ने अथवा देखाउने छुङ्गिहान महत्त्वपूर्ण यखारु लाग्दा अथवा यखारु लाग्दा भूमिका खेल्छ। यसले जुन यो नोफिमाल फानमालले आदर मात्रै होइन अरे, यसले एउटा घनिष्ठता र के भन्छ आत्मीयता जतिलाई देखाउने अथवा प्रकट गर्ने काम पनि गर्छ अरे कि, बुझ्यो कि? ल अब माथिबाट सर हेरौँ, बुझ्नु भएन भने भिडियोलाई फेरि रिपिट गरेर हेर्नु होला होइन। ल अब टपिक हेर्ने, नोफिमाल वा फानमाल आधारार्थी भाषा र ठाडो भाषा भनेको चाहिँ एकताल फेरि म एक्सप्लेन गरिदिन्छु, बुझ्नु चाहिँ मजाले पर्यो होइन। ल हाङ्गुगैनुन कोरियन भाषामा नोफिमाल छोन्देनमाल आधारार्थी भाषा गुवा र फानमारी सुनिदा ठाडो भाषा हुन्छन्। नोफिमारुन उच्च भाषा अथवा शिष्ट भाषा चाहिँ छासिन बोधा आफूभन्दा नायिका मान्खना उमेरले धेरै भएको अथवा छिउइगा पदले नोफुन सारामेगे सायगाम्य उच्च भएको मान्छेलाई प्रयोग गरिन्छ भने फानमारुन ठाडो भाषा नायिका छगुन सारामेगे सायगाम्निदा उमेरले सानो भएको मान्छेलाई प्रयोग गरिन्छ। खुरना तर छासिन बोधा नायिका छगदो छौम मानान सारामिना आफूभन्दा उमेरले सानो भए पनि जीवनमै पहिलोपटक भेटेको मान्छे अथवा खाकाप्ची आनुन नजिक नभएको सारामेगेनुन मान्छेलाई चाहिँ साङदेवाङ्गुल दोस्रो अथवा विपक्षीलाई छोन्जुङ आनुन आदर गर्ने उइमिरो अर्थको रूपमा नोफिमारुल ठाडो भाषा साङ आनुन घसी छुसुम्निदा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। छोइगुनेनुन हालसालै छिकचाङ्गे छदो कार्यस्थलमा पनि छासिनबोधा अरिगना आफूभन्दा उमेरले सानो भएको अथवा 지위가 낮은 사람에게 पदले सानो भएको मान्छेलाई चाहिँ नोफिमारू आदरार्थी भाषा सायाङहानुन 경우가 많습니다। प्रयोग गर्ने अवस्था चाहिँ धेरै हुन्छ। त्यसै गरेर 한국어로는 कोरियन भाषाद्वारा 말할 때는 कुरा गर्ने बेलामा 대화 상대방이나 कुराकानीमा दोस्रो पक्ष अथवा 대화 상황에 따라 संवाद अथवा कुराकानीको अवस्था अनुसार 높임말과 उच्च भाषा र 반말을 ठाडो भाषालाई 잘 구별해서 राम्रोसँग छुट्याएर 사용해야 합니다। प्रयोग गर्नै पर्छ। 그렇지 않으면 त्यसो गरेन भने 상대방을 दोस्रो पक्षलाई 불편하게 할 수 있습니다। असहज हुन सक्छ। त्यसै गरेर तलतिर के भनेको छ हेर्नु त, 한편 अर्कोतर्फ भनेछ, अर्कोतर्फ 자신보다 आफूभन्दा 나이가 많아도 उमेरले धेरै भए पनि 가족과 같이 परिवारसँग 아주 ज्यादै 가까운 관계라면 नजिक भएको सम्बन्ध हो भने 반말을 사용하기도 합니다। ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। 딸이나 छोरी अथवा आदुरी छोराले 부모님께 आमा बुवालाई 반말을 하는 것을 쉽게 들을 수 있는 हैन, 부모님께 आमा बुवालाई 반말을 하는 것을 쉽게 ठाडो भाषा बोल्ने कुरा सजिलो गरी 들을 수 있는 सुन्न सकिने खद्दो कुरा पनि 이기 때문입니다 भएको कारणले हो अथवा यसको कारणले हो। 이와 같이 यो जस्तै 높임말과 반말을 उच्च भाषा र ठाडो भाषालाई 존중의 정도뿐만 아니라 सम्मान अथवा आदर जति मात्र नभएर अथवा सम्मान मात्र नभएर 친밀감에 हैन आत्मीयता अथवा जुन घनिष्ठता 정도를 जतिलाई आत्मीयता जतिलाई पनि 드러내는 प्रकट गर्ने अथवा जनाउने 중요한 महत्त्वपूर्ण 역할을 합니다। भूमिका खेल्छ। बुझ्यो? ल यति भएपछि पक्कै पनि बुझ्नुभयो भने आशा गरेको छु। अब वागिने हो चेक जाँच गरी हेर्नुहोस् भनेको छ होइन तपाईँको एसाइनमेन्ट। ल वागिने हो चेक जाँच गरी हेर्नुहोस्। 가족과 परिवार र 친구에 대해 नाउन प्लस ए थेहे भनेको को बारेमा, परिवार र साथीको बारेमा मुदको सोधेर थेदा फाल्सिता जवाब दिन सकिन्छ, सकिन्छ नि होइन। अनि वेमो वा, वेमो भनेको बाहिरी, मो भनेको मोयाङको मो आएको नि त, बाहिरी रूप र संज्ञ थे चरित्र अथवा व्यक्तित्वको बारेमा मारालसिता कुरा गर्न सकिन्छ। अब वेमो भित्र के के पर्छ, संज्ञभित्र के के पर्छ थाहा छ नि होइन, त्यो कुरा गर्न सकिन्छ भन्छ। अनि नोफिमारुल साङ आयो उच्च भाषालाई प्रयोग गरेर मारालसिता कुरा गर्न सकिन्छ, सकिन्छ नि। ल अब भनिसकेपछि अब हामी इल्गीमा जाउँ होइन, इबिएस टपिकको इल्गीमा होइन, रिडिङमा। थाउम नेउवा दिएको विषयसँग ख्वाङ्गेनुन सम्बन्धित भएको खुरिमुल चित्र खोरु सिप्सियो छान्नुहोस् भन्छ। ल हालमनी इम्निदा, हालमनी भनेको हजुरआमा हो अरे। यो त पक्कै पनि हजुरआमा होइन होला होइन, यो पनि हजुरआमा होइन। अब हजुरआमा छुट्याउनको लागि कपाल हल्का हल्का फुलेको हुनु पर्यो होइन, हल्का चाउरी पनि परेको हुनु पर्यो।
चाउरी परेको।
भनेपछि 3 र 4 के अरे 2 र 4 मा कुन भयो? 2 भइगयो नि होइन। हालमनी इम्निदा हजुरआमा हो। यस्तो त बिगार्नु भएन नि त, हजुरबा हजुरआमा त चिनिन्छ नि त हेरेर होइन। ल यो भइहाल्यो, यसमा धेरै हावा नबोलौँ होइन। दुईमा जाउँ त, थाम थानामा दिएको शब्दसँग उइमीका अर्थले, उइमी र तुत भनेको के हो? अर्थ होइन त। अनि उइमीका अर्थले फिसुथान मारुन उस्तै भएको कुरा अथवा पर्यायवाची शब्द चाहिँ मुअसिम्निका के हो, सिमिलर मिनिङ चाहिँ के हो भनेको के। अब यन्से भनेको उमेर, अब उमेरको सिमिलर के हो? नाइ हो नि त होइन। कहिलेकाहीँ नाइ अनि यल्याङ पनि भन्छ भनेर मैले अगाडि पनि मिनिङ लेखिसकेको छु। नाइ यन्से यल्याङ भनेको के हो? उमेर। भनेपछि यन्सेको फिसुत के रहेछ? नाइ, उमेर होइन। अनि इरुम भनेको नाम, इरुम सङहाम सङम्यङ अनि छोनाम, छोनाम पनि के हो? नाम हो नि त है। यो सबैको अर्थ के हो? नाम भन्ने अर्थ लाग्छ। त्यसै गरेर खोयाङ भनेको गाउँ, खोयाङ सिगोल, त्यसै गरेर माउल, माउल पनि के हो? गाउँ। कहिलेकाहीँ छिबाङ पनि जोड्नुपर्छ। अनि खुक्चक भनेको नेसनालिटी अथवा राष्ट्रियतालाई के भन्छ? खुक्चक भन्छ। तर हामीलाई चाहियो यन्सेको फिसुत के रहेछ? नाइ होइन। कहिलेकाहीँ यल्याङ पनि आउन सक्छ, यो फिसुत याद गर्ने है। ल तलतिर जाने त साम्बरमा 3 नम्बरमा थाउम थानए दिएको शब्दको फान्देमारुन विपरीत अर्थ मुअसिन्निका के हो? अब वालबारादा भनेको एक्टिभ हुनु, सक्रिय हुनु के हो? वालबारादा। अब सक्रिय नहुनु, निष्क्रिय हुनु के हो? यामजना। अब कसरी फान्देमाल हुन्छ होइन? यो प्र्याक्टिस नगरेपछि यही नै हो समस्या चाहिँ। पहिले त यो म दुईटा कुरा यहाँ मिनिङ बुझाउँछु अनि वालबारादा र यामजनादामा के फरक छ त्यो कुरा बुझाउँछु। ल अगाडि मैले सर र भनेको थिएँ, भिडियो पनि लामो भएर त्यस्तो एक्सप्लेन गर्न पनि पाएको थिएन, पिडिएफ पनि थिएन होइन।
तर पनि मैले पाल्ली पाल्ली मुनुवा हाङ्गुगे भनेर यसो गफ त हाने हैन। तर यहाँनिर अब थोरै कुरा बुझौँ है। यो जुन के भन्छ संज्ञकी खुफादाको फरक के छ अनि वालबारादा यामजानादा कस्तो कन्डिसनमा लाग्छ त्यो कुरा चाहिँ बुझौँ। धेरैलाई कन्फ्युज भएको देखिन्छ हैन। ल हेरे त, संज्ञकी खुफादा भनेको व्यक्तिको स्वभाव छिटो र धैर्य कम हुनु के हैन। अब चरित्र हतार खालको हुनु भनेको व्यक्तिको स्वभाव छिटो हुनु। जस्तै कुनैको बानी के हुन्छ भने घरमा गयो खाना खान बस्यो, उसलाई गफ गरेर खानै मन लाग्दैन कि छिटो छिटो खाना खायो कोठामा चलिहाल्यो, कोठामा कुदिहाल्यो, त्यो के भयो? संज्ञकी खुफादा हो। अनि मलाई पनि त्यस्तै हुन्छ, घरमा काम गर्नु पर्यो भने एक दिनभरि काम गर्न सक्दिनँ, बरु काम छिटै छिटो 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 काम गऱ्यो बरु गयो कि। त्यस्तो खालकोलाई चाहिँ के भन्नु पर्यो? संज्ञकी खुफादा भन्नु पर्यो। पढाउँदा पनि त्यही हो, छिटो छिटो पढाउँछु होइन लागिहाल्छ। भन्नुको मतलब कुनै काम गर्न धैर्य छैन उसको, उसलाई छिटो छिटो त्यो काम गरेर निस्किनु पर्ने बानी छ भने त्यो के हो? संज्ञकी खुफादा। जस्तै एक दिन गर्नुपर्ने काम चाहिँ उसलाई एक दिन गर्न झ्याउ लाग्छ, छिटो छिटो गरेर ऊ निस्किन खोज्छ हैन। अब पढ्न पनि छिटो छिटो खोज्छ, निस्किहाल्छ हैन। ऊ धैर्य गर्नै नसक्ने, त्यसलाई नै के भन्नु पर्यो? संज्ञकी खुफादा भन्नु पर्यो क्या। बुझ्नुभयो नि हैन? त्यो बुझेन हौ? व्यक्तिको स्वभाव छिटो र धैर्य कम हुनु के, पर्खिने क्षमता चाहिँ कम भएको, खाँदा पनि छिटो छिटो खाएको छ, काम गर्दा पनि एक दिनभरि गर्न सक्दैन ऊ, छिटो छिटो मात्रै गर्नु पर्यो क्या। त्यस्तो टाइपलाई चाहिँ संज्ञकी खुफादा भन्छ कि है। ल हेर्नु त, नेपालीबाट के भनेको छ? कुनै व्यक्तिको व्यवहार र सोच छिटो र धैर्य कम हुनु हो। संज्ञकी खुफादा भनेको चाहिँ कुनै व्यक्तिको व्यवहार अनि त्यसै गरेर सोच चाहिँ छिटो हैन, यो चाहिँ छिटो गरिहाल्छु है भन्ने खालको कि सोच छिटो र धैर्य कम हुनु हो। उसको पर्खिने क्षमता चाहिँ छैन कि हैन, उसलाई जे गर्दा पनि छिटो चाहिहाल्छ। अनि त्यसै गरेर यस्ता व्यक्ति सामान्यतया पर्खन चाहँदैनन्, यीबाट बुझ्नुभयो नि हैन। संज्ञकी खुफादा भएको मान्छे चाहिँ उनीहरूलाई पर्खिन एकदम उयो हुँदो रहेछ हैन, झ्याउ हुँदो रहेछ। यस्ता व्यक्ति सामान्यतया पर्खन चाहँदैनन्, काम छिटो सकेर समाप्त गर्न चाहन्छन् अरे। उनीहरूलाई अब काम बिहानदेखि बेलुकासम्म गर्न भने उनीहरू अलिक सक्दैनन् कि, उनीहरूलाई चाहिँ बरु काम चाहिँ धेरै नै गरौँ तर छिटै सकौँ भन्ने टाइपको हुन्छ कि। काम छिटो सकेर समाप्त गर्न चाहन्छन्, यिनीहरू पर्खन नसक्ने र तनावपूर्ण अवस्थामा सजिलै झुकिन्छन् हैन। अब चरित्र हतार भएको अथवा संज्ञकी खुफादा भएको मान्छे चाहिँ के हुँदो रहेछ? तनावपूर्ण अवस्था आयो भने झुकिने के, दिमागले कामै नगर्ने, ह्याङ हुने भन्छ नि, त्यस्तो हुँदो रहेछ है। ल बुझ्नु भएन हैन? ल तलतिर इक्जाम्पल हेर्ने त, संज्ञकी खुफान हैन, धैर्य कम भएको सारामुन मान्छे चाहिँ हैन, धैर्य कम भएको अथवा व्यक्तिको स्वभाव छिटो भएको अथवा धैर्य कम भएको मानिस चाहिँ खिदारिनुन गल पर्खिने कुरा सिरह्यो मन पराउँदैनन् भन्छ। सिरहादा के मन नपराउनु है। अनि संज्ञकी खुफेस हैन, धैर्य कम भएर पाल्ली छिटो ख्यलजनुल नेर्यसयो हैन, निर्णय गरे। ख्यलजङ भनेको के हो? निर्णय, अनि नेरिदा भनेको झार्नु गर्नु। कोही मिटिङ बैठकमा बस्यो तर उसको के छ मानव संज्ञकी खुफादा छ भने उसले छिटो छिटो निर्णय गर्ने कि हैन, यसो सोचेर भन्नै सकेन अघि निर्णय गरिदिइहालेछ, त्यो भन्न खोजेको है। संज्ञकी खुफेस हैन, जुन चरित्र अथवा धैर्य कम भएर पाल्ली छिटो ख्यलजङुल नेसयो निर्णय गरे भन्छ, निर्यसयो निर्णय गरे। ल यो जुन संज्ञकी खुफादा भनेको धैर्य कम हुनु हो भनिसकेपछि धैर्य गर्नुलाई चाहिँ के भन्छ? यसको फान्ने थाहा छ तपाईँहरूलाई? नुगु थादा। नुगु थादा भने के भयो? धैर्य गर्नु के, यसको फान्देमाल हुन्छ के, नुगु थादा धैर्य गर्नु, धैर्य गर्नु हैन। पर्खिनु खिदारी दामी जोड्न चाहिँ नमिल्ने भन्ने होइन, तर ठ्याक्कै मिल्ने के हो? नुगु थादा। नुगु थादा होइन, नुगु थादा। संज्ञकी खुफादा हैन, धैर्य कम हुनु अनि नुगु थादा भनेको धैर्य गर्नु, पर्खिन सक्ने क्षमता भएकोलाई चाहिँ के भन्छ? नुगु थादा भन्छ है। बुझ्यो?
हान्दैमा हो।
फान्दै भाल है, फान्दै। ल अब तलतिर जाउँ, भालबारादा अनि यामजनादा हैन, फान्देमाल कसरी बन्छ, यी दुईटामा के फरक छ यो क्लियरली बुझौँ, किनभने भद्र हुनु सभ्य हुनु मात्रै पढेको छ हैन, अनि धेरैलाई कन्फ्युज हुन्छ। ल यहाँनिर सर हेर्नु त, भालबारादाको फान्देमाले के रहेछ? यामजनादा। कसरी भयो त त्यो कुरा हेरौँ। हामीले वालबारादालाई हामीले फुर्तिलो भनेर पढ्छौँ, यामजनादालाई भद्र सभ्य भनेर पढ्छौँ, तर त्यसको मेन चाहिँ के हो हेरौँ।
ह्वालबारादा भनेको खास चञ्चले हुनुलाई के भन्दो रहेछ? ह्वालबारादा हैन, फुर्तिलो चञ्चले भन्छ नि हैन, त्यस्तोलाई चाहिँ ह्वालबारादा भन्ने। हेर्नु त ह्वालबारादाको अर्थ के रहेछ यहाँनिर हेर्ने है। ह्वालबारादा भन्ने कुराले चाहिँ सक्रिय, एक्टिभ हैन, फुर्तिलो भन्न नै सक्यो के, अनि जोसिलो र ऊर्जापूर्ण व्यवहार देखाउँछ अरे। भन्नुको मतलब एकदम तागत भएको, जोसिलो, एकदम फुर्तिलो टाइपलाई चाहिँ के भन्नु पर्यो? ह्वालबारादा भन्नु पर्यो। उदाहरणको लागि ऊ धेरै चञ्चल छ भन्नुको मतलब ऊ धेरै एक्टिभ छ, सक्रिय छ भनेको नि त हैन। ऊ जोसिलो हुनु, ऊर्जापूर्ण हुनु, सक्रिय हुनु नै के हो? ह्वालबारादा हो, जसले गर्दा सबैसँग सजिलै घुलमिल हुन्छ। जुन मान्छे चाहिँ एकदम चञ्चले छ ऊ चाहिँ के हुन्छ? सबैसँग छिट्टै घुलमिल हुन सक्छ हैन। त्यसै गरेर अर्को यामजनादा भनेको के रहेछ? शान्त टाइपको हुनु, भद्र हुनु भनेर त पढ्नुभयो हैन, तर भद्र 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 के हो, के हो भद्र? तर नेपाली नै मिनिङ थाहा छैन। अनि भद्र हुनु भनेको शान्त हुनु हैन, कोहीसँग मजाले नबोल्ने, घुलमिल नहुने, त्यस्तो टाइपलाई के भन्छ? यामजन भन्छ। भनेपछि फान्देमाल भएन त। ह्वालबाल भनेको चञ्चले, चञ्चलेको फान्देमाल शान्त, यामजन हैन। त्यसरी चाहिँ फान्देमाल भएको के। यो जुन यामजनादा भन्ने कुराले चाहिँ शान्त, एकदम गम्भीर खालको सौम्य व्यवहार हैन, एकदम नियम पालना गर्ने, कोहीसँग नबोल्ने हैन, चाहिएको भन्दा बढी नबोल्ने, त्यस्तो टाइपलाई चाहिँ यामजन भनौँ। जोहीसँग बोल्ने, कुद्ने, हिँड्ने, सक्रिय, एक्टिभ, त्यस्तो टाइपलाई के भन्यो? ह्वालबाल भन्यो कि है। सौम्य व्यवहारलाई देखाउँछ। उदाहरणको लागि ऊ शान्त छ अथवा ऊ यामजने हो भने ऊ शान्त छ अथवा भद्र छ, त्यसैले धेरै बोल्दैन हैन। त्यही भएर चाहिँ के भएको रहेछ यसरी, यही कारणले चाहिँ ह्वालबारादा चञ्चलेको विपरीत यामजनादा शान्त हो। बुझ्यो? अझै बुझ्यो नि यो ह्वालबारादा र यामजनादा। ल यसलाई स्क्रिनसट गर्नुहोस् अथवा कसरी याद गर्नुहुन्छ त्यो तपाईँलाई मैले जिम्मा दिएँ हैन। यता पनि कुरा आइहालेर मैले यहाँनिर तपाईँहरूलाई ल्याएको हो है। कहाँ भाग्यो फेरि? ल भनिसकेपछि यो तिनमा के भनेको छ? थाम थानवा दिएको शब्दसँग फान्दै मारुन मोहसिमनिका विपरीत अर्थ के हो? ह्वालबारादा सक्रिय हुनु अथवा चञ्चले, चञ्चले हुनु चाहिँ के रहेछ? ह्वालबारादा। अब यसको फान्देमाल चञ्चले हुनुको शान्त हुनु हैन, चञ्चले भनेको चञ्चलेको फान्देमाल शान्तलाई चाहिँ के भन्दो रहेछ? यामजनादा, शान्त अथवा भद्र हुनु है, सभ्य हुनु पनि भन्न सकिन्छ। ल एन्सर साम्बन 3 नम्बर भइहाल्यो। छिन्जरादा भनेको दयालु हुनु के हो? छिन्जरादा। त्यस्तै गरेर तोक्तो खादा भनेको चलाख हुनु, यङ्नी हादा अनि मरिगा छोत्था, यङ्नी हादा मरिगा छोत्था तोक्तो खादा भनेको चलाख हुनु। अगाडि पनि लेख्दै छ नि हेर्नु मैले, चलाख हुनु भन्ने अर्थ लाग्छ। त्यसै गरेर फुजिरनादा भनेको जाँगरिलो अथवा मेहनती हुनु के हो? फुजिरनादा। ल ह्वालबारादा चञ्चलेको, यामजनादा शान्त। ल त जाने त थामछुङ दिएको मध्ये मितछुल छिन भनेको तलको लाइनलाई रेखाङ्कित गरिएको हैन, मित तलको छुलछिन रेखाङ्कित गरिएको लाइनलाई रेखाङ्कित गरिएको अथवा अन्डरलाइन गरिएको फुबुनी भागमा मानुन मुजाङुल मिल्ने वाक्य खुरुसिप्सियो छान्नुहोस् भनेको छ। ल हेर्ने त अमनी केश आमा भनेपछि यसमा केश नै लगाउनु पर्यो, यहाँ हालमनी हजुरआमा भनेपछि यहाँ केश नै लगाउनु पर्यो हैन, अनि हाराबजी केश नै लगाउनु पर्यो, आबजी बुबा यसमा नि केश नै लगाउनु पर्यो। अब अरू हेर्दै जाउँ त। अमनी केश आमा चाहिँ छङसोरुल हासिमनिदा सरसफाइ गर्नुहुन्छ, छङसोरुल हादामा सिधा उसिधा जोडियो, छङसोरुल हासिदा भयो अनि दा काटेर बनिदा सुनिदा हैन। अमनी केश आमा चाहिँ छङसोरुल हासिमनिदा सरसफाइ गर्नुहुन्छ, बाँकी मिलेकै छैन त हैन। दुईमा जाने त आबजी केश बुबा चाहिँ छाङमुनुल झ्याल थाक्सिमनिदा अरे पुस्नुहुन्छ, मिल्यो त होइन? यसले त के गर्छ गर्छ यो थाक्ता पुस्नु दा काट्ने। अब थाछिम छ भने त उसिधा पो लगाउनु पर्यो त हैन, थाकु सिधा थाकु सिधा बनाउनु पर्यो अनि मात्रै दा काटेर के जोड्नु पर्यो? बनिदा जोड्नु पर्यो। थाकु सिम्निदा चाहिँ हुनुपर्ने, यहाँनिर त उसिम्निदा त छँदै छैन पो त, भनेपछि मिल्यो त यो? मिलेन। अनि हालमनी के छ हजुरआमा चाहिँ उम्सिगुल खाना मान्दुल सिम्निदा अरे, तर नबस ग्रामर आउँदा फाछिमको ललाई के गर्नुपर्छ? हटाउनुपर्छ। मान्दुल सिम्निदा मात्रै भएको भए हुन्थ्यो, तर यहाँनिर फाछिममा के पनि राख्थ्यो? ल पनि राख्थ्यो, त्यही कारणले चाहिँ यो मिलेन। अनि चारमा हाराबजी के छ हजुरबुबाको खिगा खुसी खु सिम्निदा अरे, मिल्यो त? अब खिगा खुदाको त के हुनु पर्यो? खुदाको दा काटेर खुसिदा बनाउनु पर्यो।
अनि फेरि खुसीदाको दा काटेर खुसीम्निदा पो बनाउनु पर्यो, ठुलो हुनुहुन्छ भन्नु पर्यो। त्यहाँनिर यहाँ सिधा नलागेर यहाँ के लाग्थ्यो? उसिता लाग्यो कि। उसिता लाउन पाइए त फासिम नहुँदा पाइएन नि त। भनेपछि यो पनि भएन। एन्सर भयो 1 नम्बर। आमा चाहिँ सरसफाइ गर्नुहुन्छ, छङ्सुरुल हासिमनिदा भन्नु पऱ्यो कि, बुझ्यो? यो जुम गर्दा ठुलै हुन्छ जहिले, यसलाई चाहिँ भएन। ल फोनमा देखेन भने थोरै जुम गर्ने होइन। ल एन्सर लाउँदै जाने, म एक्सप्लेन गर्दै जान्छु। ओभनमा हेर्ने त थाम खुरुलिलको दिएको हरफ पढेर नेउवा विषयसँग खात्थन गर्छु उस्तै कुरा खोरुसिप्सिय छान्नुहोस्। हाङ्गुगेसनुन कोरियामा छासिन बोदा, छासिन भनेको आफू, नाउन प्लस बोदा भनेको भन्दा, आफूभन्दा नाइगा उमेरले मानुम धेरै भएको सारा मेगे मानिसलाई नोफिमारु उच्च भाषा अथवा आधारार्थी भाषा साई हामीले प्रयोग गर्नै पर्छ भन्छ है। ल साई हामीले प्रयोग गरिन्छ अरे। फेरि हेर्नु त, हाङ्गुगेसनुन कोरियामा आफूभन्दा नाइगा उमेरले मानुम धेरै भएको सारामेगे मानिसलाई नोफिमारुल साङ हामीले उच्च भाषा शिष्ट भाषा प्रयोग गरिन्छ। खुरना तर छासिनबोदा आफूभन्दा नाइका उमेरले मानादो धेरै भए पनि, आफूभन्दा उमेरले धेरै भए पनि खाजगुवा खाच्छी परिवारसँगै खाक्काउन नजिक भएको ख्वाङ्गे इल्तेनुन हैन सम्बन्ध भएको बेलामा इदा हुनु अनि इदाको दा काटेर लत्ते उल्ते नै बेलामा सम्बन्ध भएको बेलामा फानमारुल साङ हागिदो हाम्निदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ अरे। आफूभन्दा उमेरले धेरै भए पनि सँगै नजिक भएको सम्बन्ध छ भने चाहिँ फानमाल प्रयोग गर्ने पनि गरिन्छ अरे। खुरीको रहने छासिनबोदा आफूभन्दा नाइका उमेरले छगुन सारामेगे सानो भएको मानिसलाई फानमारुल साङ हाम्निदा ठाडो भाषा अथवा अनादर भाषा प्रयोग गरिन्छ अरे, अनादर है। अनि त्यसो गरेर हाजिमान तर पनि नाइका उमेरले छगदो सानो भए पनि, उमेरले सानो भए पनि छौँ जीवनमै पहिलो पटक मानात कना भेटेको अथवा छिनाजी आनुन घनिष्ठ नभएको, छिनादा भनेको घनिष्ठ हुनु हैन, घनिष्ठ हुनु चाहिँ के हो? छिनादा हो। अब घनिष्ठ हुनुको अब दा काटेर जी आन्थाले नेगेटिभ बनायो नि त, छिनाजी आन्था घनिष्ठ नहुनु, छिनाजी आनुन घनिष्ठ नभएको सारामेगेनुन मानिसलाई नोफी मारुल साङ हे हामीदा उच्च भाषा प्रयोग गर्नै पर्छ अरे। तर पनि उमेरले सानो छ तर छौँ मानात कना भनेको जीवनमै पहिलो पटक भेटेको अथवा तपाईँ घनिष्ठ नभएको मान्छे छ भने तपाईँले ठाडो भाषा होइन उच्च भाषा अथवा नोफिमाल बोल्नै पर्यो, प्रयोग गर्नै पर्यो भन्छ कि। फेरि एकताल भन्छु ल, ध्यान दिएर हेर्ने बुझिहाल्नुहुन्छ। हाङ्गुगेसनुन कोरियामा छासिनबोदा नाइगा मानुन आफूभन्दा उमेरले धेरै भएको सानामेगे मानिसलाई नोफिमारुल उच्च भाषा साङ हाम्निदा प्रयोग गरिन्छ। खुरना तर छासिनबोदा आफूभन्दा नाइगा उमेरले मानादो धेरै भए पनि खाजोगुवा खाची परिवारसँगै खाक्काउन नजिक भएको, परिवारसँगै नजिक भएको ख्वाङ्गे इल्तेनुन सम्बन्ध भएको बेलामा फानमारुल साङ हागिदो हाम्निदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। खुरीको छासिनबोदा रहने आफूभन्दा नाइगा उमेरले छगुन सारामेगेनुन सानो भएको मानिसलाई फानमारुल साङ हाम्निदा ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान तर पनि नाइगा उमेरले छगदो सानो भए पनि छौँ जीवनमै पहिलो पटक मान्नात कना भेटेको अथवा छिनाजी आनुन घनिष्ठ नभएको सारामेगेनुन मानिसलाई नोफी मारुल साङ हाम्निदा उच्च भाषा प्रयोग गर्नै पर्छ अरे। ल एकमा हेर्ने त, हाङ्गुगेसनुन कोरियामा छिनान सारामेगे घनिष्ठ मान्छेलाई नोफिम मारुल उच्च भाषा अथवा शिष्ट भाषा साङ सब प्रयोग गरेर मारामनिदा बोलिन्छ अरे हो। घनिष्ठ छ भने त उसलाई फानमाल बोल्न सकियो नि त, उच्च भाषा प्रयोग गरेर बोलिन्छ त, बोलिँदैन नि त। कोरियामा चाहिँ छिनान घनिष्ठ भएको सारामेगे मानिसलाई नोफिमारुल साङेस उच्च भाषा शिष्ट भाषा प्रयोग गरेर मारादा कुरा गर्नु, मारामनिदा कुरा गरिन्छ भन्छ, भएन है। हाङ्गुक सारामुन कोरियन मानिस चाहिँ साङदे दोस्रो पक्ष अथवा विपक्षीको नाइए तारा उमेर अनुसार साङ हानुन प्रयोग गरिने मारी भाषा थारुमनिदा फरक हुन्छ हो। ल एन्सर यही भइहाल्यो होइन। र पनि अब पढेर अझ क्लियर गरौँ। नाइगा अरिन सारामेगे उमेरले सानो भएको मानिसलाई नाइगा उमेरले अरिदा सानो हुनु, अरिन सानो भएको सारामेगे मानिसलाई छिनाजी आनादो घनिष्ठ नभए पनि फानमारुल साङ हाम्निदा ठाडो भाषा प्रयोग गरिन्छ अरे हो। आफूभन्दा सानो छ तर घनिष्ठ छैन भने त्यसलाई फानमाल नबोलेर के बोल्नु पर्यो? नोफिमाल पो बोल्नु पर्यो। तर यहाँ फानमाल बोल्ने हुन्छ कि हैन। उमेरले सानो भएको मान्छेलाई घनिष्ठ नभए पनि ठाडो भाषा बोल्नुपर्छ अरे। अब घनिष्ठ हुनुहुन्न भने त नोफिमाल बोल्नु पर्यो नि त, उच्च भाषा बोल्नु परेन त। अचारमा हुन्छ खाजो छरम परिवार जस्तै खाकाउ नजिक भएको ख्वाङ्गे यदो सम्बन्ध भए पनि, यो इदा भनेको हुनु, इदाको दा काट्यो इबाट इन्डिङ भयो यदो, आदो अदोको के लाग्यो यदो हैन। परिवार जस्तै सम्बन्ध खाकाउ नजिकको ख्वाङ्गे यदो सम्बन्ध भए पनि नायिका उमेर मानुम्यङ धेरै भयो भने नोफिमारू उच्च भाषा साइङ हे हामीदा प्रयोग गर्नै पर्छ अरे, हो त? होइन, होइन। परिवार जस्तै जुन नजिक भएको मान्छे अथवा उमेरले धेरै भए तापनि नजिक छ भने त्यसलाई के प्रयोग गर्नुपर्छ? नोफिमाल प्रयोग गर्दा भयो हैन, अनि फानमाल प्रयोग गर्दा पनि भयो, तर नोफिमालै बोल्नै पर्छ भन्ने छ त? छैन। यहाँ चाहिँ हेर्नु त, नोफिमाल उच्च भाषा साइङ हे हामीले प्रयोग गर्नै पर्छ, 100% के बोल्नै पर्छ अरे? नोफिमाल बोल्नै पर्छ अरे भन्ने कुराले चाहिँ बिगार्यो के। नोफिमाल प्रयोग गरिन्छ साइङ हामीदा मात्रै भनेको भए मिल्थ्यो, तर यहाँनिर के भनौँ, नोफिमाल उच्च भाषा साइङ हे हामीदा प्रयोग गर्नै पर्छ 100% भन्यो कि, मिल्यो त? मिलेन। अनिवार्य भन्ने छैन। हुन चाहिँ उच्च मान्छेलाई नोफिमालै प्रयोग गर्ने हैन, अनि परिवार जस्तो सम्बन्धलाई उच्च भाषा प्रयोग गर्न पाइयो, तर 100% गर्नै पर्छ भन्ने छैन। यहाँनिर हेर्नु त, परिवार जस्तै नजिक भएको मान्छे हो भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ नि त, नोफिमाल प्रयोग गर्नै पर्छ भन्ने छ त? छैन। भनेपछि मिल्ने कति रहेछ? 2 नम्बर। कोरियन मानिसहरू दोस्रो पक्षको उमेर अनुसार प्रयोग गर्ने भाषा पनि फरक हुन्छ। ठुलो छ भने नोफिमाल, सानो छ भने फानमाल हैन, हेरेर गरिन्छ नि त। ल एन्सर भइहाल्यो है। अब इबिएस टपिक थुत्कीमा जाने हैन, पहिले अप्सन बुझाउँछु अनि लिसनिङ सुनौ। ल इरेस इभन 1 देखि 2 मा खाउमुल थुतको दिएको सुनेर मुरुमे भनेको प्रश्न, अनि मुरुमे प्रश्नमा आल्माजुन मिल्ने थेदाबुल जवाफ खुरुसिप्सियो छान्नुहोस्। अब एकमा भन्छ ने हजुर आबजी के सब बुबा चाहिँ छिबे खेसे हो, घरमा बस्नुहुन्छ अथवा बस्नु भएको छ भन्छ। आबजी के सनुन बुबा चाहिँ छिबे घरमा खेसे हो बस्नुहुन्छ। अनि दुईमा भन्छ ने हजुर आबजी के सनुन बुबाको चाहिँ खिगा खुसे हो, उचाइ ठुलो छ, अग्लो छ, अथवा उचाइमा अग्लो हुनुहुन्छ भन्न पनि मिल्यो है। हजुर बुबाको चाहिँ खिगा खुसे हो, उचाइमा अग्लो हुनुहुन्छ, हाइटमा अग्लो हुनुहुन्छ। आनियो होइन आबजी के सनुन बुबा चाहिँ वेसा वनी से हो, कम्पनीको स्टाफ हो, नाउन प्लस सेयो इसेयो भनेको हो अथवा हुनुहुन्छ। होइन बुबा चाहिँ कम्पनीको स्टाफ हो भन्छ। अनि आनियो होइन आबजी के सनुन बुबा चाहिँ नेफारे सासे हो, नेपालमा बस्नुहुन्छ, साल्दाबाट सासिदा भयो। यो चाहिँ मेन के भएको, साल्दा बसोबास गर्नु, दा काट्ने, सी उसी लाग्दाखेरि नबस ग्रामर आउँदा फासिङको ल हो कि, अनि सासिदा भन्यो। अनि सिधा उसिदालाई सामान्य वर्तमानकालको इन्फर्मल बनाउँदा से हो, सासे हो, बसोबास गर्नुहुन्छ। ल अब लिसनिङ सुन्ने त।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번,
아버지께서 키가 크세요?
आबजी के छ बुबाको चाहिँ खिगा खुसे हो, उचाइ ठुलो छ त अथवा उचाइमा अग्लो हुनुहुन्छ त भन्दाखेरि उचाइको कुरा गरेपछि अब उचाइको कुरा गरेको कतिमा छ? दुईमा। आबजी के सनुन बुबाको चाहिँ खिगा खुसे हो, उचाइमा अग्लो हुनुहुन्छ त भन्दाखेरि ने हजुर, हजुर भन्ने बित्तिकै उचाइ अग्लो हुनुहुन्छ, पछाडि पोजिटिभ कुरा नै हुनु पर्यो। आबजी के सनुन बुबाको चाहिँ खिगा खुसे हो, हाइटमा अथवा उचाइमा अग्लो हुनुहुन्छ। मिल्यो कि मिलेन? मिल्यो नि त होइन। बुबा चाहिँ उचाइमा अग्लो हुनुहुन्छ भन्दाखेरि हजुर बुबाको चाहिँ उचाइ ठुलो छ, अग्लो हुनुहुन्छ भन्नु पर्यो नि त। ल दुईमा जाने त, एकमा भन्छ हाक्सेङ्गी यही हो, विद्यार्थी हो भन्छ है। अनि दुईमा खुजिरहने हो, जागरिलो छु, जागरिलो छ, मेहनती छ भन्छ। अनि हानम्यङ इसयो एकजना छ, हानम्यङ भनेको एकजना इसयो छ। अनि म्यानमार इसयो, म्यानमारमा छ भनेको है, म्यानमार भनेको देशको नाम हो नि त होइन, म्यानमारमा छ भन्छ। अब दुई नम्बर क्वेसनले के भन्छ? तर माथिको अप्सन बच्छ होला सायद है,
1.
अप्सन माथिको।
네, 아버지께서는 집에 계세요. 2.
बुबा चाहिँ घरमा बस्नुहुन्छ हुनुहुन्छ।
네, 아버지께서는 키가 크세요.
हजुर बुबाको चाहिँ उचाइ अग्लो छ।
3. 아니요, 아버지께서는 회사원이세요.
होइन बुबा चाहिँ कम्पनीको स्टाफ हो।
4. 아니요, 아버지께서는 네팔에 사세요.
होइन बुबा चाहिँ नेपालमा बसोबास गर्नुहुन्छ भन्छ। ल दुई नम्बरमा जाने त तलतिर
2번.
दुई नम्बर।
여동생이 몇 명이에요?
यदोङसेङ्गी बहिनी म्यानम्याङ्गी हो कतिजना हो भन्छ कि।
학생.
यदोङसेङ्गी बहिनी म्यानम्याङ्गी हो कतिजना, अब कतिजना हो, म्यानम्याङ उच्चारण हुन्छ है, म्यातम्याङ होइन म्यानम्याङ, म्यानम्याङ, म्यातम्याङ नभएर म्यानम्याङ है। यदोङसेङ्गी बहिनी म्यानम्याङ्गी हो कतिजना हो भन्दाखेरि कतिजना हो भनेपछि कतिजना भन्नु पर्यो?
हानम्यङी इसयो एकजना छ भन्नु परेन त। बहिनी कतिजना हो? एकजना छ, हानम्यङी इसयो। ल सुन्ने, दुईमा
2. 부지런해요.
जागरिलो छ अरे,
3. 한 명 있어요.
एकजना छ, एन्सर यही भइगयो।
4. 미얀마에 있어요.
म्यानमारमा छ भन्न त मिलेन पक्कै पनि। अब तलतिर जाउँ। ल सामेसा साबन, सामेसा साबन 3 देखि 4 मा थु साराउन दुई मान्छे मुअसे थिए के को बारेमा मारागु इस्मिका कुराकानी गरिरहेको छन्।
3번부터
असामवनमा भन्छ खाजोक परिवार, खोयाङ गाउँ, नाई उमेर अनि छिङ्गु भनेको साथी। अब हामीले टपिक छान्नु पर्यो, दुई मान्छे चाहिँ के को बारेमा मुअसे थिए, के को बारेमा मारागु इस्मिका कुरा गरिरहेको छन्। अब 3 नम्बरको ध्यान दिएर हेर्नुहोस् है,
4번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
दुई मान्छे के को बारेमा कुरा गरिरहेको छन्।
3번.
3 number,
이분이 딜로바 씨 아버지세요?
इबुनी थुल्लोबासी आबजी हो, उहाँ चाहिँ अथवा इबुन छबुन भनेको उहाँ होइन त, अनि थुल्लोबासी भनेको थुल्लोबाजीको आबजी से हो, बुबा हो अथवा बुबा हुनुहुन्छ भनेको हो नि त। सेयो इसेयो भनेको हो हुन्छ।
네. 그리고 그 옆에 계신 분은
खुरीको रहने खु यफे खेसिन, ऊ त्यहाँ छेउमा यफे छेउमा खेसिन बसोबास गर्नुभएको बस्नुभएको भनेको नि त, खेसिँदा बस्नु होइन त। अनि खेसिन बस्नुभएको बुनुन व्यक्ति चाहिँ
어머니세요.
अमनी सेयो आमा हुनुहुन्छ अरे होइन। अब आमा बुबा भन्ने कुरा गरिसकेपछि पक्कै पनि मैले भनिराख्नु पर्दैन होला यो के भइगयो, खाजक भइगयो। ल अततिर 4मा जाने संज्ञक चरित्र व्यक्तित्व यो हुनको लागि फुजिरनादा छिन्जरादा यस्ता कुराहरू आउनु पर्यो। ओएमओ भनेको चरित्र के अरे सरी बाहिरी रूप है, यसको लागि मसित्ता तुङतुङ हादा नाल्सिनादा यस्ता कुरा आउनु पर्यो। 3मा छिगप भनेको पेसा, 4मा छुइमी भनेको रुचि। अब के को बारेमा कुरा गरेर सुनौ है।
4번. 동생도 니찬한 씨처럼 키가 커요?
धोङसेङदो भाइ बहिनीको पनि निन्छानान छरम निन्छानानको जस्तै खिगा खयो उचाइ ठुलो छ त अथवा उचाइ अग्लो छ त, खिगा खयो खुदाबाट आएको है होइन।
아니요. 제 동생은 키가 작아요.
आनी होइन छे थोङसेङुन मेरो भाइ बहिनीको चाहिँ खिगा छागा हो होइन, हाइट अथवा उचाइ सानो छ होचो छ। अब उचाइ अग्लो छ सानो छ मोटो छ कालो गोरो म जस्तै ह्यान्डसम छ भन्न त मिलेन होइन। त्यो भनौँ भने के भयो त्यो ओएमओ भएन त हेर्दा देखिने कुरा। जाँगरिलो मेहनती होइन सभ्य अथवा एक्टिभ भनेको भए के हुन्थ्यो संज्ञक हुन्थ्यो नि त। त्यो मिनिङहरूले छुट्याउन सकिहाल्नुहुन्छ नि। ल यहाँ तल स्क्रिप्टहरू पनि छ हेर्नु त, यी होइन यी तल राखेको छु। ल अब 5 को हेरौँ। इअजिनुन माल भनेको कन्टिन्यू हुँदै जाने कुरालाई इअजिनुन माल भन्छ। ठाउँमूल थुतको दिएको सुनेर यजिनुन माल्लो होइन जोड्ने अथवा वार्तालाप हुँदै जाने कुराको रूपमा खाजाङ सबैभन्दा आलमाजुन गसुल मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। एकमा भन्छ खाजगुन परिवार चाहिँ फेथुनामे सारायो भियतनाममा बसोबास गर्नुहुन्छ। अनि नामदोङसेङ भनेको भाइलाई के भन्छ नामदोङसेङ। अनि नामदोङसेङ भाइ चाहिँ छिगो मैले खेइमे हो गेम खेल्छ, भाइ चाहिँ छिगो मैले खेइमे हो गेम खेल्छ। खाजगुन परिवारमा चाहिँ छिगो मैले फेथुनामे अप्सयो भियतनाममा छैन अरे, परिवार चाहिँ अहिले फेथुनामे अप्सयो भियतनाममा छैन। नामदोङसेङुन भाइ चाहिँ अपको नभएर ओप्पा भनेको दाई होइन, भाइ चाहिँ नभएर ओप्पागा इसयो दाई छ अरे, भाइ चाहिँ नभएर अथवा भाइ छैन र ओप्पागा इसयो दाई हुनुहुन्छ छ भन्छ। ल सुनौ त।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 푸엉 씨는 남동생이 있어요?
구엉씨는 부엉지고 남동생이 있어요.
1.
है 부엉씨는 부엉지고 남동생이 있어요. भाइ छ त। अब 부엉지고 भाइ छ त भन्दाखेरि भियतनाममा बसोबास गर्छ अरे परिवार होइन, भाइ अहिले गेम खेल्छ अरे, यो मिल्यो त मिलेन नि। अनि परिवार चाहिँ अहिले भियतनाममा छैन अरे भन्न पनि मिल्यो त मिलेन नि त। क्वेसनले के भनेको थियो कुअङसिनुन कुअङजीको नामदोङसेङी इसयो, नामदोङसेङ भनेको भाइ।
अनि नामदोङसेङी इसयो भाइ छ त भन्दाखेरि छ भने छ भन्नु पर्यो, छैन भने यसरी 4 नम्बर हेर्नु त, नामदोङसेङुन भाइ चाहिँ अपको नभएर ओप्पागा इसयो दाइ छ, यसरी भन्न मिलेन त? मिल्यो नि त है। ल पक्कै पनि तपाईँले बुझ्नुभयो होला होइन, बुझ्नुभयो भन्ने आशा गरेको छु। ल अब भोलि 9 च्याप्टरबाट लिएर आउने बाचासहित आजको भिडियो पनि लामो भइसक्यो होइन, यहीँबाट इन्डिङ गर्न चाहन्छु। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।